मैले नै गरेर त्यत्रो भएको हो भनेर अहिले मिडियामा आएर बोल्नु पनि मैले भएको छैन होइन। पार्टी भनेको त्यति मन पनि पर्दैन होइन। उहाँले सङ्गठन खोलिहाल्नु भए तापनि म चाहिँ ओके चाहिँ भनिहाल्न सक्दिनँ, किनभने ठिक छ बाहिरबाट ब्याक सपोर्ट गर्नु एउटा त्यो छ होइन।
हजुर। तपाईँ चाहिँ म्यादी प्रहरीमा जानुभएको एउटा मैले जानकारी प्राप्त गरेँ।
हजुर,
अनि अर्को तपाईँ चाहिँ सायदै धरानको म्याराथनमा होला,
धरान म्याराथन होइन, कलेज।
ए कलेजको म्याराथनमा पनि तपाईँ फर्स्ट रनर अप हुनुभएको कुरा मैले जानकारी प्राप्त गरेँ।
हजुर, अनि 2 घन्टाको बाटो हिँड्नु थालेपछि त मान्छे त्यतिकै पनि त्यो म्याराथनमा कुद्नुको लागि त्यतिकै पनि त्यो के अरे त्यो एक्टिभ भइँदो रहेछ क्या। अब आउन फर्किएर तिमी दुःख सुख सँगै काटौला नि हुन्न र, वर्षौँदेखि गुम्सिएका मायाका भावहरू सँगै साटौला नि हुन्न र।
हो,
आँसु त आइहाल्यो अलिअलि त होइन।
आँसु आइहाल्यो
म घरैमा बसेर पनि कतिचोटि म रोएको छु क्या, त्यो मेयर साहबले गर्नुभएको त्यो उहाँको दुःखहरूलाई देखेर होइन, उहाँलाई सम्झेर।
देखेर।
त्यतिखेर म मेरो काममा मात्रै कन्फ्लिक्ट भयो, त्यो भयो, मेयर साहब आइदिएन भनेर रुँदिनँ क्या। अरू बेला पनि कति समय चाहिँ घरमा बसेर त्यो उहाँले हालेको स्ट्याटसहरू हेर्दै गर्दा उहाँको त्यो दुःखहरूलाई हेर्दा चाहिँ कति समय चाहिँ आँसु झरिहाल्दो रहेछ क्या। जन्म र मृत्यु भनेको चाहिँ ईश्वरको हातमा हुन्छ होइन।
हो,
कोरेर प्रेम पत्र मायालुलाई दिन। मलाई चाहिँ जब यो फ्यामिलीको कुराहरू आयो कि, किनभने म एकदम सिरियस नै हुन्छु म चाहिँ होइन। अब म चाहिँ सानैदेखि फ्यामिलीको लागि केही गर्नुपर्छ होइन, जबदेखि मेरो कन्सेप्टमा आयो त्यो भएको कारणले पनि फ्यामिलीलाई चाहिँ म एकदमै मेरो फर्स्ट प्रायोरिटीमा राख्ने मान्छे हो होइन।
हजुर हजुर। आदरणीय सम्पूर्ण दर्शक महानुभावहरू, यति बेला तपाईँहरूले देखिराख्नु भएको छ सामाजिक अभियन्ता कलिलै उमेरमा, युवा उमेरमा अत्यन्तै धेरै समाजको सेवामा लाग्नुहुने धरान चारकी सामाजिक अभियन्ता अस्मिता राईजी हुनुहुन्छ। स्वागत छ अस्मिताजी।
धन्यवाद।
ठिकठाक हुनुहुन्छ?
हजुर, एकदमै आरामै छ।
तपाईँ सधैँभरि हाँसेर हिँड्नुहुन्छ, सधैँभरि उज्यालो हुनुहुन्छ होइन? त्यो हिसाबले पनि के छ भनेर सोध्नु भन्दाखेरि पनि अलिकति प्रश्नतिर लागेँ है हजुर।
हुन्छ, हस्।
केही कुरा मैले थाहा पाएको र धेरै जसो कुरा आम जनताले नथाहा पाएको पनि हुनसक्छ, भलै तपाईँलाई सबैजनाले देखिसकेका छन्, त्यही पनि तपाईँको थोरै परिचयको क्रममा तपाईँको नाम, जन्मस्थान, तपाईँको अध्ययन, पेसा र पारिवारिक सङ्ख्या र अहिले के गर्नुहुन्छ भनेर एकैचोटि अलिकति धेरै प्रश्न राखेँ, यसलाई थोरै सर्टकटमा भनिदिनुहोस् न हजुर।
हुन्छ, सम्पूर्णमा नमस्कार। अनि मेरो नाम चाहिँ अस्मिता राई, अनि जन्मस्थान भनेको धरान 4 सुमनटार। अनि मेरो पारिवारिक सङ्ख्या भनेको चाहिँ हामी चाहिँ जम्मा जम्मी 5 जनाको परिवार हो। अनि अहिले चाहिँ त्यसमा चाहिँ म, मेरो बाबा, मम्मी अनि भाइ हुनुहुन्छ, अनि दिदी हुनुहुन्थ्यो, दिदीले चाहिँ बिहे गरिसक्नु भएको छ। र अहिले चाहिँ हामी जम्मा जम्मी चाहिँ 4 जनाको परिवारहरू रहेको छौँ। अनि अहिले चाहिँ खास चाहिँ म मेरो पढाइ पनि सोध्दै हुनुहुन्छ है।
हजुर हजुर
पढाइ चाहिँ मेरो अहिले ठ्याक्क ब्याचलर मैले फोर्थ इयर इक्जाम दिएर ब्याचलर चाहिँ सकेर चाहिँ बसिरहेको छु। रिजल्ट अब आउट हुनै लाग्यो होला सायद।
हजुर हजुर।
हजुर,
भनेपछि परिवारमा तपाईँहरू 5जना हुनुहुन्छ?
5 जना थियौँ, अहिले चाहिँ नानाले बिहे गरिसक्नु भएको हो, अहिले चाहिँ 4 जना छौँ।
हजुर, 4जना हुनुहुन्छ, धरान 4को तपाईँ हुनुहुन्छ।
हजुर हजुर
अब तपाईँलाई अलिकति अर्कै प्रश्नतिर लगेँ, तपाईँको अलिकति व्यक्तिगत कुराहरू बताइहाल्नुभयो होइन।
हजुर।
समाजसेवाको कुरै तपाईँसँग गर्नु मन लाग्छ, किनभने हरेक दिन धरान 4को हरेक विकास निर्माणको पक्षमा होस्, योजना निर्माणको पक्षमा होस्, या भनौँ धरान 4लाई कसरी समुन्नत बनाउन सकिन्छ या अरू वडाभन्दा कसरी फरक बनाउन सकिन्छ भनेर तपाईँ पक्कै पनि लागिरहेको देखिन्छ। त्यसो हुँदाखेरि यो समाजसेवामा लाग्ने प्रेरणाको स्रोत चाहिँ तपाईँले कहाँदेखि पाउनुभयो, कसरी पाउनुभयो, कहिलेदेखि समाजसेवा सुरु गर्नुभयो हजुरले?
मैले अहिले खासै त त्यस्तो धेरै त केही पनि गरेको छैन र मैले प्रेरणा पाएको भनेको चाहिँ मेरो मम्मीबाट नै हो।
हजुर हजुर।
किनभने मेरो मम्मी पनि एकदम पहिला धेरै नै समाजसेवामा लागि पर्नुभएको हो।
ए हजुर
अनि अब कतिचोटि चाहिँ अब पहल गर्दा पनि नभएपछि चाहिँ मम्मीले नै छोड्नु भएको कामहरूलाई नै चाहिँ मैले चाहिँ कन्टिन्यू गरेको नि त। अब नभएपछि चाहिँ मेरो मम्मीले चाहिँ एउटा असफलता पाएको जस्तै गर्नुभएको थियो। अनि निराश भएर एकदमै मम्मी चाहिँ बस्दै गर्नुहुँदा चाहिँ मैले चाहिँ त्यही मम्मीले गर्नुभएको कुरालाई नै मैले चाहिँ पक्रेर गएको हो खासमा।
हजुर
अनि प्रेरणा भन्दाखेरि मैले भनि नै हालेँ। अनि कहिलेबाट भन्ने कुरा सोध्नुभयो, मैले धेरै त भएको छैन होइन।
हजुर हजुर
अब 3-4 महिना अगाडिदेखि नै मैले चाहिँ यो कुरामा जब मैले चाहिँ मेरो ब्याचलर सक्यो, मेरो पढाइहरू पनि सकेपछि किन त्यत्तिकै बस्ने भन्ने खालके लाग्यो। अनि एक त आफ्नो गाउँठाउँको त्यो अवस्थाहरू पनि एकदमै विकट होइन, अनि अलिक उराठ लाग्दो होइन, अब कसैले नगरेको जस्तो देखेको कारणले चाहिँ मैले चाहिँ त्यो अब केही गरौँ न भन्ने टाइपको लाग्यो। अनि अरूभन्दा एक्स्ट्रा भन्दा पनि, अनि जस्तै हजुरले भन्नुभयो अरू वडाभन्दा एक्स्ट्रा होस् भनेर भन्नुभयो, त्यो अरू वडाभन्दा एक्स्ट्रा भन्दा पनि मलाई चाहिँ अरू वडा हामीलाई चाहिँ फर्स्टमा चाहिँ हाम्रो चाहिँ सुविधा नै छैन क्या कतिपय कुराको चाहिँ एक्स्ट्रा नै होस् भन्ने त मेरो चाहना त होइन, तर कम्तीमा पनि थोरै अरूको दाँजोमा चाहिँ पुग्न सकोस् न भन्ने खालके चाहिँ हो।
हजुर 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 हजुर। त्यो भएर वडा नम्बर 4 को लागि निरन्तर लागिराख्नु भएको छ।
हजुर, अहिले चाहिँ त्यही हो। किनभने हाम्रो धरानको यो 20वटा वडाहरूमध्येमा चाहिँ हाम्रो 20 र 4 चाहिँ भौगोलिक हिसाबले पनि एक त अलिक विकट नै छ, अनि पहाडी इलाकाहरू अलिकति धेरै भएको कारणले गर्दा, अनि जनसङ्ख्या चाहिँ फेरि एकदमै कम भएको कारणले गर्दाखेरि बजेटहरू नपर्ने, त्यो एउटा मेन अलिकति समस्या होइन।
हजुर हजुर हजुर
अनि हामीले बाटोहरू चाहिँ जति खने पनि पर्मानेन्ट नहुने, टेम्पोररी हुने, अनि अब भिड पहिरो गएको कारणले गर्दाखेरि चाहिँ धेरै नै अब बाटोहरू चाहिँ वर्षेनी भत्किरहने, अनि त्योबाट चाहिँ धेरै नै समस्या हुँदै म आफैले पनि भोगेर आएको, म एउटा चारबासी भएको कारणले, त्यो भएको कारणले चाहिँ अब चाहिँ अरू मेयरहरू हुनुभएको भए सायद मैले यो कुरा आवाज उठाउन पनि सक्दिनँ थिएँ होला। तर अब हाम्रो हर्क साम्पाङ सर चाहिँ एउटा सामान्य सर्वसाधारणको पनि आवाज सुन्नुहुने हुनुहुन्छ नि त। त्यो भएको कारणले नै मैले सुरुमा त अब हाम्रो जनप्रतिनिधिहरूलाई नै भनेको थिएँ, हाम्रो 4 नम्बर वडा नम्बरको।
हजुर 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 हजुर
अनि अब उहाँहरूले अलिकति रेस्पोन्स नदिनु भएपछि होइन, अब नगरिदिने खालके नै रेस्पोन्स दिनुभए पछाडि चाहिँ म हर्क सर सामु चाहिँ आएर यो कुराहरू राख्दै गर्दा चाहिँ अब मेरो इन्टेन्सन त खासै सामाजिक काम नै गर्छु भनेर मैले कुनै त्यो फुल्ली प्लान गरेको चाहिँ थिएन खासमा चाहिँ।
हजुर
त्यो प्लानै गरेर त मैले गरेको होइन, तर पनि अब एउटा भन्छ नि होइन, कथाले मागेपछि भन्छ नि होइन, अब त्यस्तै टाइपको भयो।
हजुर।
अब कथाले त्यही माग्यो होइन, हाम्रो गाउँमा त्यस्तै छ। त्यो भएको कारणले गर्दै जाँदाखेरि चाहिँ अब केही कामहरू चाहिँ हुँदैछ, अनि भइ पनि सकेको छ कति चाहिँ, अनि केही कामहरू चाहिँ हुँदै पनि छ।
तपाईँले पाउनुभएको पहिलेको 4 नम्बर वडा र तपाईँ जब सक्रिय भएर 4 नम्बरलाई के बनाउँछु भनेर लाग्नु भए पश्चातको फरक कति देख्नु भएको छ हजुर?
त्यस्तो धेरै नै त केही पनि भएको छैन होइन, अब केही चाहिँ भएको छ होइन।
हजुर हजुर
अब मैले नै गरेर त्यत्रो भएको हो भनेर अहिले मिडियामा आएर बोल्नु पनि मैले भएको छैन होइन, किनभने अगाडिको मान्छेहरूले पनि जनप्रतिनिधिहरूले पनि गर्दै हुनुहुन्छ, गरि नै राख्नु भएको छ सायद होइन, उहाँहरूले पनि अब केही हदसम्म चाहिँ गर्दै हुनुहुन्छ।
हजुर
तर जति गर्नुपर्ने हो, जनताको आवाज सुन्नुपर्ने हो होइन, आफूले चुनेर पठाइसके पछाडि चाहिँ अलिकति वास्ता नगरेको हो कि जस्तो चाहिँ देखेर चाहिँ मैले चाहिँ आवाजहरू उठाउन थालेको हो खासमा चाहिँ।
हजुर।
त्यस्तो धेरै फरक नै त अब नभनिहालौँ होला होइन, मैले गरेर राम्रो भयो भनेर भन्नु पनि अहिले सुहाउँदैन, किनभने पहिल्यैदेखिकै अलिअलि अलिअलि त हुँदै नै थियो। अब त्योभन्दा होइन, अब त्यसमा चाहिँ अलिकति राम्रै चाहिँ हुँदैछ। अनि अस्ति भर्खरै पनि हामी भिजिटमा जाँदा पनि गाडी कुदाउनेहरूले पनि त्यहाँनिर अवलोकन गर्नु जाँदाखेरि चाहिँ के भन्दै हुनुहुन्थ्यो भने पहिलाभन्दा त बाटो अहिले धेरै राम्रो भएछ भन्ने खालके कुराहरू पनि गर्नुभएको थियो क्या।
ए हजुर हजुर
अब पहिला चाहिँ के हुन्थ्यो भन्दाखेरि मुस्किलले 1.5 लाख 2 लाख बाटो सफा गर्ने बजेट आउने, अनि त्यो पनि नपुग्ने भन्ने कहीँ कतै होइन, अब गरिस् गरे टाइपको क्या होइन, जेसिबी कुदाइ मात्रै दिनुहुने, हल्का हल्का त्यो पहिरोहरू झरेको मात्रै हल्का हल्का सखार्नु हुने, यस्तो खाल्डाखुल्डीहरू केही नपुर्ने होइन, बजेट छैन भन्नुहुन्थ्यो नि त।
हजुर हजुर हजुर।
त्यो भएको कारणले यो हिसाबले त पहिला जहाँ चाहिँ 1.5 लाख 2 लाख परिरहेको बजेटमा त योपालि त 5 लाखको काम भएको छ मेयर साहबले गर्नुहुँदा, अलिकति चाहिँ राम्रो नै भएको छ, पहिला जति थियो त्योभन्दा चाहिँ अलिक बेटर नै भएको छ।
ए हजुर
अनि ठाउँ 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 ठाउँमा चाहिँ अब ड्रेनहरू पनि काट्नु भएको छ, अब सबै ठाउँमा त छैन तर पनि कति ठाउँमा चाहिँ ड्रेनहरू काट्नु भएको छ।
हजुर हजुर।
जो पहिलाको हेरेर अहिलेको चाहिँ धेरै नै राम्रो छ।
तपाईँले ब्याचलर पास आउट भन्नुभयो, तपाईँ सामाजिक काममा लागिराख्नु भएको छ।
हजुर।
कुन फ्याकल्टी लिएर पढ्नु भएको थियो? समाजशास्त्रको विद्यार्थी त होइन तपाईँ?
होइन, म चाहिँ मैले चाहिँ एजुकेसन पढ्दैछु।
हजुर। ए हजुर, एजुकेसन
हजुर, म बिएडबाट मैले चाहिँ मेरो ब्याचलर चाहिँ मैले बिएडबाट गरेको हो।
हजुर।
हजुर।
त्यसो हुँदाखेरि पछिल्लो समयमा अब तपाईँहरू त एकदमै युवा पुस्ताको होइन आशा भरोसा गरेका 4 नम्बर भनेपछि पक्कै पनि तपाईँको नाम अहिले त्यहाँनिर आउँछ।
हजुर। हजुर।
प्रेरणाको स्रोत आमा भन्नुभयो तपाईँले, आमाले प्रेरणा दिएर म चाहिँ राजनीतिमा या समाजसेवामा लागेँ भनेर भन्नुभयो।
हजुर।
एउटा युवा पुस्तामा राजनीतिक चेतना हुन या राजनीतिक चेत हुन कति आवश्यक पर्दो रहेछ हजुर? एउटा युवा पुस्तालाई राजनीतिक ज्ञान हुन कति आवश्यकता पर्दो रहेछ?
अहिले मलाई चाहिँ के लाग्छ भन्दाखेरि अब हामी चाहिँ कस्तो छौँ भन्दाखेरि अलिकति हामी युथहरू होइन जहिले पनि कमाउनेतिर नै लाग्छौँ होइन।
हजुर। हो।
सबैभन्दा पहिला त हाम्रो नेपाल देश चाहिँ एकदम बेरोजगारी हो होइन। अनि धेरैभन्दा धेरै युवाहरू चाहिँ अहिले नेपालमा पनि छैन होइन, सबै चाहिँ प्रायः विदेश पलायन भएको छ र राजनीतितिर त्यति धेरै हाम्रो युवा पुस्ताले चाहिँ चासो पनि दिएको छैन।
हजुर। हजुर।
तर मलाई लाग्छ अब जति पनि पहिलाको जति पनि हाम्रो अगुवा, हाम्रो अगौटे, हाम्रो नेताहरू हुनुहुन्छ, जति पनि हाम्रो सांसदहरूदेखि लिएर हरेक कुराहरू छ, अनि अब उहाँहरूले त पहिल्यैदेखि उहाँहरू चाहिँ अब राजनीति गर्न पनि एकदमै उहाँहरू चाहिँ पर्फेक्ट भइसक्नु भएको, तर कामभन्दा पनि कुरामा चाहिँ मक्ख पार्ने टाइपको हुनुहुन्छ।
हजुर।
अब उहाँहरूको त काम देखेर आइ नै हालेको होइन।
हजुर।
अहिले पनि देशमा धेरै ऋण लागेर अहिले पनि देश डुबिरहेको छ होइन। अस्ति भर्खरै पनि मैले सुनेअनुसार चाहिँ 80,000 भन्दा पनि ए होइन सरी 80,000 होइन 80 लाखभन्दा पनि बढी एकजनाको टाउकोमा आउँछ भन्ने कुरा चाहिँ सुन्दै थिएँ क्या ऋण चाहिँ होइन।
हो। हो हो हो। हजुर हजुर। हजुर।
अब त्यस्तो देश गरिब भइरहेको छ होइन। हामीले चाहिँ हामी युवाले चाहिँ अहिलेको सचेत युवाले चाहिँ होइन जानेको बुझेकोले चाहिँ हामीले गर्न सकेर नयाँ तरिका अपनाएर हामीले गर्न सक्यौँ भने चाहिँ युवा पुस्ताले चाहिँ राजनीति बुझ्न चाहिँ एकदमै जरुरी छ जस्तो लाग्छ। जस्तै अहिले हामी हाम्रो मेयर बालेन शाहलाई पनि हामी हेर्न सक्छौँ।
हजुर।
उहाँ एउटा युथ, एउटा ऱ्यापर भएर पनि होइन, पहिला उहाँले आफ्नो त्यो एउटा नामहरू कमाइसक्नु भए तापनि अब उहाँले भन्नुहुन्छ नि त होइन, अब मलाई किन होइन मेरो नाम पनि थियो होइन, सम्पत्तिको लागि भने मेरो 5 तलाको 4 तलाको घरै छ होइन, अब मैले नाम कमाउनुको लागि भने मैले ऱ्याप गीत गाएर पनि मेरो नाम कमि नै सकेको थियो, मैले किन राजनीति आएँ भन्दाखेरि उहाँले त्यो कुरा देख्नुभयो नि त, बुझ्नुभयो होइन, राजनीतिमा चाहिँ हामी जस्तो युवा चाहिने रहेछ भन्ने खालके बुझ्नु भएर नि अहिले काठमाडौँ मात्रै नभएर होइन सबै अहिले त मेयर चाहिँ काठमाडौँको मात्रै हुनुभए तापनि उहाँलाई त सबैले चिन्छ नि त।
हजुर। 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 हजुर।
उहाँले गर्नुभएको कामदेखि लिएर हरेक कुरालाई होइन हामी जस्तो युथहरूले चाहिँ त्यो भएर चाहिँ बुझ्न चाहिँ एकदमै जरुरी छ जस्तो लाग्छ।
जरुरी छ।
हजुर
अब पछिल्लो समयमा तपाईँलाई पहिले आजभन्दा धेरै पहिला मेयर साहब, मेयर हर्क साम्पाङज्यू नहुँदाखेरिको कार्यकालहरूमा जस्तै हाम्रो तिलक राईज्यू, मनोज कुमार नेनाङ्बो लगायत अन्य अन्य जनप्रतिनिधिहरू, मेयर साहबहरू हुनुहुन्थ्यो होइन। त्यो बेला त्यति धेरै सक्रिय रूपमा त्यति धेरै मैले तपाईँको बायोग्राफी हेर्दै त्यति देखिएन। तर जब मेयर साहबले जित्नुभयो, आउनुभयो होइन, तपाईँ पार्टीदेखि वाक्क हुनुभएको थियो र स्वतन्त्र मेयरले गर्नुभएको कामको सपोर्ट गर्नुभएको हो कि या अन्य कुनै कारण छ हजुर?
हजुर। यस्तो हो खासमा गरी चाहिँ अब के भन्दा अब यो प्रश्न चाहिँ कस्तो खालको भयो भने अब म चाहिँ सिधै भन्दाखेरि चाहिँ अब पहिला पनि मैले चिने अनुसार चाहिँ हाम्रो मन्जु भण्डारी होइन, सुरुमा त हाम्रो के लिम्बू पो हुनुहुन्थ्यो नि एकजना होइन,
हजुर। हजुर।
तारा सुब्बा।
हजुर तारा सुब्बा, त्यस पछाडि चाहिँ मन्जु भण्डारी, त्यस पछाडि तिलक राई, अनि अहिले चाहिँ हाम्रो मेयर हर्क साम्पाङ हुनुहुन्छ होइन।
तारा सुब्बा। हजुर। हो हो। अहिले? हजुर हजुर।
मैले मेरो सेन्सले भ्याएसम्मको चाहिँ मैले उहाँहरूलाई नै हो उहाँहरूको कार्यकाल भएको चाहिँ थाहा भएको हो, किनभने म पनि त्यत्रो उमेरमा पाएको पनि होइन नि त, अहिले 23 रनिङ त छु भनेपछि होइन मेरो राजनीतिमा चासो राख्ने त्यतिखेरको त सेन्स पनि थिएन होला सायद होइन, किनभने अहिले सेन्स पनि थिएन अनि एकदम म आफ्नै पर्सनल कुरातिर नै म चाहिँ अब पढिरहेको थिएँ होइन।
हजुर हजुर। हो हो हो। थिएन होला। हजुर।
यो राजनीतितिर आउँछु भने त पनि मैले त्यति धेरै गहिरिएर चाहिँ सोचेको थिइनँ।
हो हजुर। हजुर।
पार्टीबाट वाक्क भएर भन्दा पनि मेरो अहिलेसम्म कुनै पार्टी पनि छैन। मैले सिधै पहिलाको इन्टरभ्यूहरूमा पनि कतिवटा भनिसकेँ होइन।
हजुर। हजुर हजुर।
मेरो मम्मी चाहिँ अब एमालेको हो उहाँ चाहिँ होइन, अब मेरो मम्मी एमालेको हो भनेर म पनि एमालेकै हुन्छु भन्ने कुनै ग्यारेन्टी छैन, जरुरी छैन।
हजुर। छैन।
मलाई पार्टी भनेको त्यति मन पनि पर्दैन होइन। त्यो भएर मेरो मम्मीलेबाट मैले प्रेरणा चाहिँ पाएँ, तर यो चाहिँ मलाई कसैले मेरो घर परिवारबाट गर भनेर मम्मीले गर भनेर गरेको पनि होइन। खास चाहिँ म आफै भित्रबाट चाहिँ गर्नुपर्छ भन्ने भावना चाहिँ जागेको हो। तर आमाले गर्दै गरेको कुरालाई मैले देखेँ, देख्नु चाहिँ होइन। मेरो मम्मी चाहिँ पार्टीमा कुद्नु भएको मान्छे नै हो, तर मैले चाहिँ अहिलेसम्म म चाहिँ पार्टीमा पनि छैन होइन।
हजुर।
अनि पार्टीदेखि वाक्क भएर भन्दा पनि अनि जसरी पहिला देख्नु भएन भनेर जुन तरिकाले हजुरले क्वेसन गर्नुभयो होइन, अब पहिला भनेको त मलाई त होइन, अब अरू मेयरको त त्यति धेरै भिडियोहरू देख्नु भएन होला सायद होइन।
हजुर हजुर हजुर। हजुर हजुर हजुर।
जसरी अहिले हाम्रो हर्क साम्पाङ सरलाई चाहिँ हाम्रो धरानले मात्रै नभएर नेपालले मात्रै नभएर विश्वले चिन्छ नि त उहाँलाई त।
हो। हजुर हजुर हजुर।
किन चिन्यो भन्दाखेरि त त्यो त अब सामाजिक सञ्जालको कारणले चिन्यो नि त।
हजुर।
अहिले भनेको पावर कहाँ छ भन्दा 21 सेन्चुरीमा पावर भनेको चाहिँ मिडियामै छ क्या।
हो।
सायद अब हर्क साम्पाङ सरले पनि यति धेरै काम गर्नु भए तापनि होइन, सामाजिक सञ्जालमा नजोडिनु भएको भए त कसैले पनि उहाँलाई त्यति चिन्दैन थियो नि त।
हो।
हामी धरानेले नै पनि त चिन्दैनौँ थियौँ होला।
हजुर हजुर हजुर।
हामी कुन कुन डाँडा काँडामा छौँ छरबस्त चिन्ने बुझ्ने भनेको त अहिले त सामाजिक सञ्जालबाटै हो।
हजुर।
त्यो भएको कारणले म चाहिँ के भन्छु भन्दाखेरि अब अहिले भनेको चाहिँ सामाजिक सञ्जालमा जति पनि लाइभ कुराहरू हुन्छ होइन, अहिले जति पनि कतिवटा त मिटिङहरूमै लाइभ गर्नु दिइरहनु भएको छ।
हजुर। हजुर।
पहिला चाहिँ त्यस्तो थिएन जस्तो लाग्छ क्या मलाई, जहाँसम्म लाग्छ होइन। किनभने अब अरू पार्टीले चाहिँ त्यसरी प्रायः कतिवटामा चाहिँ लाइभ गर्ने सिस्टमहरू थिएन क्या। अब जस्तै उहाँहरूको पार्टीगत छलफल के हुन्थ्यो भित्र मिटिङमा, त्यो उहाँहरू बिच मात्रै सीमित हुन्थ्यो नि त।
हजुर हजुर। हजुर।
तर अहिले त अब एउटा जस्तै लाइभ मिटिङहरू पनि हुन्छ नि त, उहाँहरूले गर्दै गरेको मिटिङ, त्यो कारणले चाहिँ हामी के देख्छौँ भन्दाखेरि उहाँहरूले चाहिँ गर्नुभएको मिटिङ चाहिँ हामी एउटा सर्वसाधारण जनताले पनि हामी हेर्न सक्यौँ नि त, घरैमा बसेर ए उहाँहरूको त कुरा यस्तो हुँदो रहेछ, विचार त उहाँहरूको यस्तो पो रहेछ भनेर हामीले बुझ्न सक्यौँ नि त।
हजुर। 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 हजुर।
त्यो भएको कारणले पनि हाम्रो अहिले हर्क साम्पाङ सरको के अरे एउटा अभियानमा जोडिएर उहाँसँग यसरी आएर चाहिँ लाइभमा आएर मात्रै चाहिँ अब मैले खास म पनि यसरी भिडियोमा आउँछु भनेर पनि मैले चाहिँ खासमा चाहिँ त्यो मैले सोचेर भाइरल हुन्छु त्यो भनेर चाहिँ म आएको पनि थिएन। तर अब आउँदै गर्दाखेरि अब त्यहाँ पत्रकारज्यूहरू एक दुईजना हुनुहुन्थ्यो, उहाँहरूले अब त्यो समस्याहरू भन्दै गर्दाखेरि निकाल्नुभयो, सुन्नुभयो, बुझिदिनु भयो र त आज धेरैले मलाई चिन्नुभयो, बुझ्नुभयो।
हजुर।
त्यो भएको कारणले चाहिँ त्यही भएर चाहिँ तपाईँहरूले पनि मलाई चिन्नु भएर त्यहाँदेखि आउनुभयो भनेर भन्छु क्या म चाहिँ।
हजुर। हजुर। भनेपछि हजुरले जुन अहिले अब मेयर हुनुहुन्छ, धरानको मेयर होइन, मेयर भन्नु साथै सम्भवतः उहाँहरूले नै मेयरको एउटा ठाउँको अर्थ र महत्त्व मेयर भन्नु साथै उहाँहरूले नै यो देशमा दिनुभएको खासमा होइन।
हजुर हजुर हजुर
हामीले हेरिरहँदाखेरि पनि उहाँले गर्नुभएको हरेक काममा तपाईँले यति धेरै खुलेर सपोर्ट गर्नुहुन्छ होइन।
हजुर
उहाँले गर्नुभएको प्रत्येक कामहरूमा तपाईँले पोजिटिभ नै छ है हाम्रो मेयर साहब चाहिँ भनेर लाग्नुहुन्छ।
हजुर।
उहाँको कामप्रति नजिकदेखि कहिले तपाईँले हेर्नुभयो हाम्रो मेयर साहबको कामहरू?
नजिकदेखि भन्दा त अब मेयर साहबले काम गर्नुभएको भनेको त एक्सनमा आइहाल्नु भएको नै उहाँ मेयर पदमा जब नियुक्त हुनुभयो त्यस पछाडि नै उहाँ कुराभन्दा पनि धेरै काम नै गर्नुभएको होइन।
हजुर। हजुर हजुर हजुर।
कोकाको पानी ल्याउनु भयो त्यस्तरी दुःख गरेर होइन।
हो। हजुर।
अब त्यो आइसके पछाडि त हामीले त अब व्यक्तिगत म उहाँसँग जोडिएको भनेको चाहिँ 3-4 महिना मात्रै हुँदैछ होइन। काम त मैले उहाँको त अब सोसियल मिडिया मार्फत त हामीले पहिल्यैदेखि नै हेरिरहेको हो, धेरै अघिदेखि नै जब उहाँ मेयर हुनुभयो त्यस पछाडिदेखि नै अब सोसियल मिडियामा छ्यापछ्याप्ती आइरहेकै कुरा हो।
ए हजुर। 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 हजुर।
अनि त्यति बेलैदेखि हो उहाँलाई हेरेको, उहाँको कामलाई निहालेको। किनभने उहाँको भिजन चाहिँ अरूको भन्दा अलिकति एक्स्ट्रा छ क्या।
हजुर।
मान्छेले होइन ढुङ्गे मेयर भन्छ होइन, कतिले होइन जङ्गली मेयर भन्ला होइन, हरेक किसिमको उपनाम दिएको छ, कसैले फेसबुके मेयर भन्छ होइन।
हजुर।
त्यो स्ट्याटसहरू पोस्ट गरिरहँदा पनि धेरैको आलोचनाहरू आइरहँदाखेरि म चाहिँ के भन्छु भने मेयर साहब चाहिँ अरूभन्दा किन पनि एक्स्ट्रा हुनुहुन्छ भन्दाखेरि त्यो कुरा चाहिँ कति चाहिँ अब उहाँले स्ट्याटस पोस्ट गर्नु भनेको त त्यो त नराम्रो होइन नि त। अब कति कति समय चाहिँ अब उहाँले धेरै नै लेख्नु भए तापनि कति समय चाहिँ काम चाहिँ के हुँदैछ, कसरी हुँदैछ भनेर पारदर्शिता त दिनु पऱ्यो नि त, जनता सबैले बुझ्नु पऱ्यो।
हजुर। हो।
अनि अब ल यहाँ यति बजी काम गर्नु आउनुहोस् है, मिटिङ गर्नु आउनुहोस् है, मेयर साहबले त अब सबैलाई कल गरेर त्यो होइन बोलाउने त्यो पनि भएन नि त।
हजुर हजुर।
जब उहाँले एउटा स्ट्याटस लेखिसकेपछि त त्यो त सर्वसाधारणले देख्ने भयो।
हजुर।
त्यही र त अहिले यहाँनिरको लागि श्रमदान गर्नु धरानमा चाहिँ विभिन्न ठाउँबाट मान्छेहरू आउनुहुन्छ त, त्यो त अब मेयर साहबले सबैलाई कल गरेर बोलाउनु त भएको होइन।
हजुर।
अनि उहाँको चाहिँ अर्को कुरा के कुरा राम्रो छ भन्दा उहाँको भिजन चाहिँ लङ लास्टिङ छ क्या। अब जस्तै प्रोडक्ट गर्ने होइन, अब जब यो रुख बिरुवा रोप्ने, ढुङ्गाहरू कुटेर चाहिँ होइन त्यो संरक्षण गर्ने भनेको चाहिँ त्यो चाहिँ अहिलेको लागि होइन क्या।
हजुर।
उहाँले रोप्नु भएको रुख बिरुवाले चाहिँ भावी आउने दिनमा चाहिँ उहाँको त्यो कुरामा चाहिँ विकास हुने हो नि त।
हजुर हजुर।
पछि हामीलाई नै हराभरा भएर त्यो रुखले फलफुल दिनेदेखि लिएर हरेक कुरा गर्ने चाहिँ त्यो उहाँको भिजन छ क्या। अनि अरूको भन्दा उहाँको भिजन अलिकति मलाई चाहिँ एक्स्ट्रा लाग्छ र उहाँले चाहिँ गर्नुभएको, अनि उहाँ जस्तो मान्छे चाहिँ अझै हुनुभयो भने चाहिँ हाम्रो देशले पनि केही निर्माण गर्न सक्छ क्या। अब विकास त गर्ने गरे टाइपको मात्रै गऱ्यो भने पनि त्यो त अब सकिएर गइहाल्छ, दीर्घकालीन भएन नि त, भावी पुस्ताको लागि त भएन।
हजुर।
त्यसरी त कहिले पनि हाम्रो देश विकास हुँदैन नि होइन। जब चाहिँ हामीले दीर्घकालीन रूपमा हामीले सोचेर हामीले विकास गर्दैनौँ भने त त्यो क्षणभरको विकासले त कहिले पनि देश त उँभो लाग्दैन। त्यो भएर मेयर साहबले चाहिँ जुन तरिकाको एउटा भिजन अपनाएर चाहिँ गर्दै हुनुहुन्छ अनि त्यो चाहिँ एकदम बेटर लाग्छ मलाई। अनि म चाहिँ के भन्छु भने अब धेरैजनाले मेयर साहबको बारेमा चाहिँ कतिजनाले चाहिँ भगवान् पनि भन्नुहुन्छ होइन। म चाहिँ उहाँलाई भगवान् नै चाहिँ भन्दिनँ होइन, तर एउटा राष्ट्रको चाहिँ एउटा गहना हो जस्तो लाग्छ क्या मलाई चाहिँ होइन।
हजुर। हजुर हजुर।
किनभने भगवान् र ईश्वर र मान्छेलाई त कहिले पनि कम्पेयर गरेर त सकिँदैन होइन, किनभने गड is God होइन, गड चाहिँ अलरेडी नै गड हुनुहुन्छ होइन।
हजुर। हजुर हजुर। हजुर।
मान्छे हो तर पनि हाम्रो राष्ट्रको चाहिँ एउटा के अरे भन्छ एउटा गहना हो जस्तो लाग्छ क्या। जस्तै अब हाम्रो मेयर साहब मात्रै नभएर धेरैजना हुनुहुन्छ नि त, जस्तै अब हाम्रो सन्दुक रुइत होइन, त्यत्रोजना त्यस्तो राम्रो काम गरेको मान्छे कतिजनाले त चिन्नु पनि हुन्न क्या सन्दुक रुइतलाई।
हजुर। हो हो। हो हो।
अनि महावीर पुन होइन, हामी हेर्छौँ नि होइन, महावीर पुनले कति धेरै होइन, अब अहिलेसम्म सरकारले नचिनेको मान्छे हो नि त महावीर पुनलाई होइन।
हजुर हजुर। हजुर। हो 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 हो।
त्यत्रो दुःख गरेर होइन, किताब बेचेरै उहाँले कति धेरै कुराहरू चाहिँ आविष्कार गर्दै हुनुहुन्छ क्या, अझै पनि उहाँले कति धेरै दुःख गरेर त्यस्तो गहनाहरूलाई चाहिँ हामीले चाहिँ संरक्षण गर्न सक्नुपर्छ, उहाँहरूलाई साथ सपोर्ट दिनुपर्छ जस्तो लाग्छ क्या।
हजुर।
अनि अहिले हामी कुलमान घिसिङलाई हामी हेरौँ न होइन, उहाँले कति धेरै गर्नुभयो, अहिले उहाँलाई नै निकाल्न लागिरहेको छ होइन।
हजुर हजुर। हजुर।
धेरै कुराहरू भइरहेको छ। राम्रो मान्छेलाई त यहाँनिर हाम्रो नेपालमा त अलिकति ठाउँै नदिने जस्तो छ क्या।
हजुर।
त्यो भएर चाहिँ उहाँहरू जस्तो मान्छे चाहिँ मलाई चाहिँ एकदमै राष्ट्रको गहना हो भन्छु क्या।
अब तपाईँ युवा पुस्ताको हुनुहुन्छ होइन, उमेर पनि भनिहाल्नुभयो, भलै मैले सोध्ने त थिइनँ, तपाईँले आफैले भन्नुभयो।
हजुर हजुर
यो उमेरमा यति धेरै राजनीतिक क्षेत्र समाजप्रतिको जिम्मेवारी बोकेको वहन हुन्छ तपाईँ बोलिरहँदाखेरि। समाजलाई तपाईँले पक्कै केही गर्छु र यो देशमा केही गर्ने एउटा चाहना भएको देखिन्छ तपाईँमा होइन।
हजुर हजुर
तपाईँहरू नबुझ्ने भएको भए, तपाईँहरूले नपढ्नु भएको भए त्यो कुरा फाल्टै होला।
हजुर
तपाईँहरूले एकाडेमिक नलेज पनि केही प्राप्त गर्नुभएको छ, बुझ्नु भएको छ र बोल्नु भएको छ होइन।
हजुर
त्यो हिसाबले हेर्दाखेरि मेयर साहबलाई आउने दिनहरूमा तपाईँहरूको साथ र सहयोग हुने निरन्तर रहिरहन्छ भन्ने कुरा यहाँदेखि प्रष्ट हुन्छ।
हजुर
मेयर साहबले यदा कदा पार्टी खोल्ने कुरा पनि चलिरहेछ होइन, तपाईँलाई थाहा छ।
हजुर हजुर हजुर।
उहाँले पार्टी खोल्नुभयो भने तपाईँ उहाँको पार्टीमा जोडिन कति उत्साहित हुनुहुन्छ?
पार्टी भन्दा चाहिँ म अहिले नै चाहिँ म के भन्छु भने अहिले नै चाहिँ मेरो खासमा राजनीति गर्ने उमेर पनि होइन।
हजुर।
मलाई चाहिँ के लाग्छ भन्दा अहिले चाहिँ मेरो करियर, आफ्नो पर्सनल लाइफ पनि हुन्छ र राजनीति गर्ने उमेर भनेको चाहिँ किनभने अहिलेसम्म म कतिवटा कुरामा म्याच्योर पनि त छैन होइन, आफ्नो फ्यामिली, करियर, आफ्नो पनि केही सेट त हुनु पऱ्यो नि त, अझ हामी छोरी मान्छे हो होइन।
हजुर। हजुर हजुर। हजुर।
राजनीति भनेको चाहिँ मलाई चाहिँ अझ 30+ गरेपछि चाहिँ अझ धेरै हामीले त्यो गर्न सक्यो भने चाहिँ धेरै सपोर्ट पुग्छ जस्तो लाग्छ। अनि त्यो भएको कारणले अहिले नै उहाँले सङ्गठन खोलिहाल्नु भए तापनि म चाहिँ ओके चाहिँ भनिहाल्न सक्दिनँ, किनभने ठिक छ बाहिरबाट ब्याक सपोर्ट गर्नु एउटा त्यो छ होइन, गर्छु होइन, जतिसम्म अब राम्रो काम गर्नेलाई सपोर्ट नै गर्ने हो होइन, गर्दै पनि हुनुहुन्छ, सपोर्ट गर्छु म, एकदमै उहाँको समर्थक नै पनि हो।
हजुर। हजुर।
तर अब पार्टी नै खोलेर पार्टीमै जोडिएर होइन, समावेश भएर राजनीति नै गर्छु चाहिँ म भन्न सक्दिनँ अहिले नै चाहिँ।
अब यो कुरालाई अलिकति यहाँनिर विश्राम लिउँ अस्मिताजी।
हजुर
तपाईँको विगतका केही कुराहरू म तपाईँलाई सोध्न गइरहेको छु। तपाईँको विगतको केही बायोडाटाहरू, केही कुराहरू खोजिरहँदाखेरि तपाईँको विगतमा के देखेँ भने तपाईँ चाहिँ म्यादी प्रहरीमा जानुभएको एउटा मैले जानकारी प्राप्त गरेँ।
हजुर।
अनि अर्को तपाईँ चाहिँ सायदै धरानको म्याराथनमा होला,
धरान म्याराथन होइन, कलेज।
ए कलेजको म्याराथनमा पनि तपाईँ फर्स्ट रनर अप हुनुभएको कुरा मैले जानकारी प्राप्त गरेँ।
हजुर,
तपाईँ पहिले म्याराथनमा फर्स्ट रनर अप हुनुभएको थियो कि पहिले म्यादीमा जानुभएको थियो?
म पहिले म्यादीमा गएको थिएँ।
भनेपछि म्यादीको ट्रेनिङले गर्दाखेरि म्याराथनलाई काम लागेको हो कि के भन्न सकिन्छ हामीले?
खै त्यस्तै हो कि अब त्यो चाहिँ म यही हो भन्न सक्दिनँ। म एक्ज्याक्ट चाहिँ के भन्छु भन्दाखेरि यो विषयमा चाहिँ म अब त्यस्तो हजुरले सोधिहाल्नु भयो होइन, म चाहिँ खासमा मैले अगाडिको इन्टरभ्यूहरूमा पनि भनेको थिएँ होइन, म चाहिँ 2 घन्टाको बाटो हिँडेरै म स्कुल पढेको, ब्याचलर मैले त्यसरी नै सकेको मान्छे।
हजुर। हजुर हजुर। हजुर। हजुर।
धरान 4 जहाँ विकट छ त्यही ठाउँदेखि होइन, बिहान कलेज आउँदा पनि म राति 4 बजी उठेर होइन, 4:15 अथवा 4:30सम्म म रेडी भएर चाहिँ 6 बजीको कलेजमा आइपुग्ने मान्छे हो।
हजुर। हजुर।
अनि घर जाँदाखेरि घर जाँदाखेरि चाहिँ कति बज्थ्यो भन्दाखेरि अब कलेज कहिले 10 बजी, कहिले 11 बजी छुट्टी हुँदा घर कहिले 12 बजी, कहिले 1 बजी पुग्ने मान्छे म आफै पनि हो।
हजुर।
अनि अब कलेज भनेको त रेगुलर आउने एउटा के अरे पार्ट अफ लाइफ नै भइसकेको थियो, त्यो घर जस्तै नै भइसकेको थियो नि त।
हो।
अब किनभने आधी दिनभरि त्यो कलेजमा आउने भएपछि अनि 2 घन्टाको बाटो हिँड्नु थालेपछि त मान्छे त्यतिकै पनि त्यो म्याराथनमा कुद्नु गयो त्यतिकै पनि त्यो के अरे त्यो एक्टिभ भइँदो रहेछ क्या।
हजुर हजुर। हजुर।
अब हिँड्दा हिँड्दा नै त्यो हाम्रो खुट्टाहरू बानी बसिसकेको थियो नि त।
हो, बानी परिसक्यो। हजुर
त्यो भएर मलाई म्यादीमा पनि त्यति गाह्रो भएन, किनभने म्यादीमा पनि हाम्रो लङ रनिङ नै हुन्छ।
हजुर
अब त्यतिखेर पनि सेलेक्सन हुनु पऱ्यो होइन, त्यत्तिकै ल है जा भनेर कसैले भन्दैन होइन।
हजुर।
अब त्यहाँ पनि हाइट नापेर होइन सबै कुरा हुन्छ नि त, जसरी ब्यारिङ चेक गरेर होइन, रनिङ गराएर अनि सबै सेटअप पुसअप गरेर नै सेलेक्सन भएर नै गएको हो। म्यादीमा पनि कसैको घुसपेसबाट गएको होइन, कसैको मान्छे लगाएर पनि गएको होइन नि त। त्यो भएको कारणले चाहिँ जस मेरो आफ्नै स्ट्रगलहरूले नै म चाहिँ अलिकति भएको होला जस्तो लाग्छ त्यो चाहिँ।
अब यो म्यादीमा जानु पनि हजुर, अब म्यादीमा तपाईँको उमेरको युवा पुस्ताहरू त कहिले कोही त लजाउँछन् पनि होइन।
हजुर। हजुर हजुर।
यो तपाईँको बाध्यता थियो या रहर थियो म्यादीको जागिर खानलाई? सरकारी हो नि त, केही समय भयो भने।
हजुर हजुर। हजुर, यस्तो हो खासमा चाहिँ अब रहरले भन्दा त रहरले त दुःख गर्नु त कोही पनि जाँदैन होइन।
जाँदैन जाँदैन।
एक त मलाई चाहिँ अब वर्दीको अनुभव पनि गर्नु मन चाहिँ थियो, एक प्रकारको रहर चाहिँ त्यो पनि हो होइन।
ए हजुर हजुर हजुर
अब सबै कुरा म चाहिँ फेरि अब के अरे अनुभव गरौँ भन्ने टाइपको हो। अनि अर्को कुरा भनेको त अब हामी किन काम गर्न जान्छौँ भन्दा पैसा हो नि त अहिले त होइन, सबै कुरा त पैसा हो होइन।
हजुर हजुर हजुर। हो हो।
हामी जति नै रहर थियो अनुभव गर्न मात्रै थियो भनेर मैले यहाँ प्याक्क भन्यो भने होइन, अनि मलाई उता गएर पैसा नदिएको भए त त्यो त मलाई त रिस उठ्थ्यो नि त।
हजुर
त्यो भएर पैसा पनि हो होइन, एउटा बाध्यता पनि हो।
हजुर हजुर
म नर्मल फ्यामिलीमा जन्मेर हुर्केको मान्छे हो होइन।
हजुर हजुर हजुर
अनि घरमा कतिपय कुराहरूको आर्थिक अभावहरू हुन्थ्यो होइन। त्यो हुँदै गर्दाखेरि म आफै पनि बढ्दै गर्दाखेरि चाहिँ अब त्यस्तो हुँदै नहुने त होइन, तर उमेर बढ्दै गएपछि चाहिँ म आफैलाई पनि मम्मी बाबालाई त्यो पैसा माग्नु अप्ठ्यारो लाग्ने क्या। किनभने अब भाइलाई बोर्डिङ पढाइरहनु भएको छ, त्यत्रो त्यत्रो खर्च भइरहेछ, मेरो आफ्नो कलेज फीहरू तिर्नुपर्छ, म आफै पनि के अरे ब्याचलर चाहिँ म प्राइभेटमा पढेको हो, मेरो आफ्नै खर्चहरू हुन्थ्यो।
हजुर
अनि त्यो भएको कारणले चाहिँ कति समयमा चाहिँ अब मलाई पैसाहरू चाहिने, अनि त्यो भएको कारणले चाहिँ साथीको लैलै पनि भयो होइन।
हजुर हजुर हजुर
साथीहरू गाउँको साथीहरूले ए जाउँ न जाउँ, जाउँ न जाउँ पनि भयो, कस्तो हुन्छ अब गई त हेरौँ न पनि भन्ने भयो।
हजुर
तर अब म चाहिँ खास म्यादी पनि जान्छु नै, गर्छु नै, पास हुन्छु नै भनेर चाहिँ होइन, गई चाहिँ हेरौँ न भनेर सुरुमा चाहिँ म साथीकै लैलैमा गएको। अब जाम गरौँ भन्ने साथीहरू चाहिँ कति चाहिँ अब सेलेक्सन राउन्डमै उनीहरू चाहिँ अब 2-3 राउन्ड हुँदा हुँदा सेलेक्सन हुँदा हुँदा उनीहरू चाहिँ छाड्दै छाड्दै लास्टमा सेलेक्सनै भएन, उनीहरू चाहिँ आउट भयो।
हजुर
लास्टमा हामी चाहिँ 6, 7, 8 जना 9 जना जति गएकोमा 2 जना मात्रै सेलेक्सन भएको थियौँ क्या, केटाकेटीहरू। अनि त्यसमा पनि केटाहरू चाहिँ सबै फ्याल्यो, केटीहरू पनि आधी फ्याल्यो आधी होइन, 2 जना मात्रै लास्टमा चाहिँ सेलेक्सन भएको थियौँ क्या।
हजुर हजुर।
अनि एउटा रहर पनि भनौँ, तर धेरै चाहिँ बाध्यता नै हो।
बाध्यता थियो। तपाईँले म्याराथन कति किलोमिटर दौडिनु भएको थियो कलेजको भन्नुभयो नि?
3 किलोमिटर।
3 किलोमिटर दौडिँदाखेरि तपाईँ फर्स्ट रनर अप हुनुभयो।
हजुर।
भनेपछि तपाईँ एकातिर हेर्दाखेरि साहसी पनि हुनुहुँदो रहेछ।
अब खोइ त्यो चाहिँ अब केही मात्रामा चाहिँ होला, अब आफ्नै बढाइ चढाइ गरेको जस्तो हुन्छ। अँ छु भन्नु भने त अब त्यति धेरै पनि होइन, अब त्यस्तै हो।
हजुर।
अब अलिअलि त अब गाउँघरमा हुर्किसकेपछि त कुद्नु त हामीलाई त त्यो त बानी नै पनि भइसकेको थियो।
बानी भइसकेको थियो।
हजुर।
नसोध्नु पर्ने प्रश्न जस्तो देखिन्छ र पनि अलिकति मनमा आइहाल्यो। म्यादी प्रहरी लागे पश्चात तपाईँले एक महिना काम गर्नुभयो होला सायदै होइन, चुनावको बेला?
म हजुर दुईचोटिको मैले सायद 90 दिन जति नै गरेँ।
ए 90 दिन जति गर्नुभयो।
हजुर।
त्यहाँदेखि प्राप्त गरेको पैसा आमा बुवा भन्नुभयो नि, जिम्मेवारीको कुरा निकाल्नुभयो, त्यो के गर्नुभयो?
हजुर।
खुलाउनु मिल्छ अलिकति?
त्यो मिल्छ, मैले कलेज फी तिरेँ।
ए हजुर
अनि जति पनि मैले ब्याचलर चाहिँ मैले फर्स्ट मैले खासै मम्मीहरूलाई एकपल्ट मैले सेकेन्ड इयर र फोर्थ इयरको चाहिँ मेरो मम्मीले एडमिसन गराइदिनु भयो।
हजुर
अनि मेरो चाहिँ म चाहिँ अब अलिकति पढाइहरूमा पनि त्यस्तो जाने त होइन, अलिकति ट्यालेन्ट नै थिएँ, त्यही भएर मलाई चाहिँ स्कलरसिप आउँथ्यो।
हजुर। ए हजुर
अनि मैले ब्याचलर फर्स्ट इयर चाहिँ म स्कलरसिपमै पढेको हो, किनभने म इन्ट्रान्स टप भएको थिएँ। इन्ट्रान्स टप भएको कारणले मेरो कुनै पनि फीहरू लागेन फर्स्ट इयरमा चाहिँ।
हजुर
अनि सेकेन्ड इयरमा चाहिँ मम्मीले एडमिसन गरिदिनु भयो। अनि मैले कलेजको इभन त्यो किताब कपीदेखि लिएर अनि ब्याग होइन, जति पनि चाहिने ड्रेस अनि जुत्ता चप्पलदेखि लिएर सबै मैले त्यही पैसाहरूले नै आफैले किनेको।
हजुर,
अनि त्यस पछाडि अर्को पालिको पैसा पनि मैले त्यसरी नै आफ्नो त्यसरी खर्च गरेँ। अनि केही मात्रामा चाहिँ मैले घर परिवारलाई पनि थोरै थोरै चाहिँ दिएको थिएँ, सहयोग गरेको थिएँ घर परिवारलाई पनि थोरै थोरै चाहिँ।
दिनुभयो।
अब धेरै त आउँदैन किनभने त्यहीँनिर हामीलाई अब खानु पऱ्यो होइन, त्यसैमै पैसा कटाउनु हुन्थ्यो नि त।
हजुर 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 हजुर
अब खानु पऱ्यो, के गर्नु पऱ्यो, अनि ड्रेसमा नै काटिन्थ्यो कति होइन, त्यो वर्दीहरूमा नै काटिन्थ्यो।
हजुर।
अनि त्यो भएको कारणले चाहिँ त्यसरी नै।
अब केही तपाईँको यो कुरा सुनिरहँदाखेरि कतिपय युवा पुस्तालाई पैसा कति बेला पाउँ र घुम्न जाउँ हुन्छ होइन। तपाईँ आफैले म्यादीमा गएर सेवा गरिवरी, देशको सेवा हो नि त, सेवा गरिवरी पैसा ल्याउनु भयो, त्यो पैसाले केही आफ्नो आवश्यकता पुरा गर्नुभयो।
हजुर हजुर
यहाँदेखि पनि आदरणीय दर्शकवृन्दहरूले तपाईँलाई बुझ्नुहुन्छ कि तपाईँ कति आफैमा आत्मनिर्भर हुन खोज्ने एउटा सचेत नागरिक हो भनेर पक्कै पनि जनताले बुझ्नेछन्।
हजुर
अलिकति अब अर्को कुरा गरौँ, तपाईँको म्यादी प्रहरीको कुरा भयो, म्याराथनको कुरा भयो होइन, तपाईँको कविताको कुरा पनि मैले अलिअलि कविता पनि वाचन गरेको कहीँ कतै सुनेको छु।
हजुर हजुर, अलिअलि लेख्छु।
बायोडाटा खोज्ने क्रममा अलिकति तपाईँ के गर्नुहुन्छ भन्ने कुरा खोजिरहँदाखेरि कहीँ कतै कविता वाचन गर्नुभएको छ, कहीँ कतै गीत पनि गाउनुभएको छ। तपाईँले कविता लेखनमा कति रुचि राख्नुहुन्छ तपाईँ?
हजुर, कवितामा त मेरो पहिल्यैदेखि रुचि थियो, अनि मैले कति चाहिँ आफूले नै लेखेको पनि छु। अनि लेखेर
अहिले तपाईँलाई कुनै याद छ तपाईँको जीवनमा यो कविता भन्दाखेरि चाहिँ मैले सबैभन्दा सन्तुष्टि प्राप्त गरेको थिएँ वा सबैले मलाई चिनेका थिए भन्ने कुनै कविता याद छ अहिले तपाईँलाई?
त्यस्तो स्पेसल मलाई मुखैमा त मलाई आउँदैन, तर पनि यहाँ मैले फोनमा चाहिँ खिचेको छु, त्यस्तो मुखैमा आएर चाहिँ छैन।
हजुर। ए, त्यो अलिकति वाचन गर्न सक्नुहुन्छ थोरै, दुई लाइन जति?
अहिले मैले यहाँ फोटो हेरेँ भने चाहिँ जे होस् त्यस्तो राम्रो त छैन होइन, अब तैपनि अब म जस मैले लेखेको आफ्नै रचनाहरू चाहिँ मैले राखेको थिएँ, अनि त्यो चाहिँ म यहाँनिर अहिले खोज्छु है त, यहाँ छ कि छैन।
हजुर हजुर हजुर। ठिक छ, ठिक छ।
मैले
किनभने तपाईँको कविता वाचनमा पनि मैले केही अब्बल कुनै एक किसिमको क्षमता देखेँ होइन, त्यही भएर पनि तपाईँले अलिकति मैले त्यहाँ खोज्नसम्म लगाएँ, दुःख दिँदैछु हजुरलाई। हस्
यो चाहिँ अब धेरैवटा थियो, तर अहिले मेरो फोनमा चाहिँ
हजुर,
यहाँ एउटा मात्रै पो रहेछ होइन।
हुन्छ
अब त्यस्तो स्पेसल नै चाहिँ नभनौँ, तर पनि यो चाहिँ एउटा लभ स्टोरी टाइपको थियो यो चाहिँ।
हजुर,
अब फेरि कतिले चाहिँ सोच्नुहुन्छ ए यसको त यस्तो पो रहेछ उस्तो पो रहेछ भनेर होइन।
ठिक छ। त्यो प्रेमका कुराहरू पनि एकछिन म तपाईँलाई सोध्नेछु।
म चाहिँ सबै टाइपको मान्छे हो कि, अब त्यो भएर यो चाहिँ अब यो चाहिँ वेटिङ गरेको, जस्तै अब कोही कसै एउटा प्रेमी जोडीहरूले चाहिँ वेटिङ गरेको टाइपको चाहिँ अब शीर्षक चाहिँ यस्तो छ, पर्खाइ छ, त्यसलाई मैले वाचन गर्न लागिरहेको छु है त।
हजुर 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 हजुर,
संयोगले भेट भएको पहिले हामी अहिले समयले परिचित छौँ, बाध्यताले टाढिएका हामी एक दिन रहरले फेरि भेट्नेछौँ।
परिचित छौँ।
आउन फर्केर तिमी दुःख सुख सँगै काटौला नि हुन्न र, आउन फर्केर तिमी दुःख सुख सँगै काटौला नि हुन्न र, वर्षौँदेखि गुम्सिएका मायाका भावहरू सँगै साटौला नि हुन्न र, छुटिनु न तिम्रो रहर थियो न मेरो नै, छुटिनु न तिम्रो रहर थियो न मेरो नै, समयले छुटाएको हामीलाई एक दिन यही समयले फेरि हामीलाई मिलन गराउनेछ। बस यति सम्झना गराउँछु कि हामी दुवैको धैर्यताको बाँधहरू फुट्नु भएन, तिमी र म सँगै भएर देखेका सपनाहरू छुट्नु भएन। यति नै भने ल, लामो त लामो छ कि।
वाह वाह, ताली ल ताली। सबै साह्रै मिठो लेख्नु भएको रहेछ होइन। मैले किन पनि तपाईँलाई सोधेँ भने तपाईँको कविता वाचन कुनै कतै कार्यक्रममा मैले देखिरहेको थिएँ होइन।
हजुर
अब कविताको कुरा आइहाल्यो, तपाईँले वाचन पनि गरिहाल्नुभयो, त्यहाँभित्र अलिअलि प्रेमका कुराहरू पनि देखिन्छन्।
हजुर
भलै त्यो प्रेमका कुरालाई एकछिनमा निकालौँला। गीत गायनमा पनि तपाईँको रुचि देखिन्छ, मैले ठिक भन्दैछु या गलत होइन?
हजुर,
तपाईँले काहीँ कतै गीत पनि गाइराख्नु भएको थियो, कहिलेकाहीँ गुनगुनाउनुहुन्छ थोर बहुत?
थोर बहुत हजुर, त्यस्तो राम्रो स्वर त छैन, तर पनि कहिले कहिले अब त्यस्तो स्वर त अब खासमा गाउने नाच्ने भन्दा पनि त्यो मान्छेभित्र आफै एउटा एउटा हुन्छ होइन। त्यो पुरै म चाहिँ त्यो सिङ्गरै हुन्छु होइन, कविता लेखक नै हुन्छु भनेर भन्दा पनि त्यो आफैले आफैमा सन्तुष्टि प्राप्त गर्नका लागि चाहिँ गाउने, लेख्ने, नाच्ने चाहिँ गर्छु।
हजुर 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 हजुर। अब तपाईँलाई यहाँनिर थोरै गाउनुहोस् भन्ने भने अलिकति के गर्नुहुन्छ, थोरै गाइदिनुहुन्छ?
गाउने
आदरणीय दर्शकवृन्दहरूको निम्ति कविता वाचन गरिहाल्नु भयो, एक लाइन दुई लाइन भए पनि अलिकति कोसिस गर्नुहुन्छ कि?
गाउने भनेको बेला ठ्याक्कै गीत आउँदैन फेरि होइन, अब सोच्नुपर्ने हुन्छ के गीत गाउने भन्दाखेरि अहिले गीत आएन कि अहिले परेको।
हजुर, ठिक छ, सोच्दै सोच्दै गर्नु होला, त्यसलाई एकछिनतिर गरौँला, उता फेरि गीत सोच्दै गर्नु हुँदाखेरि यताको कन्सन्ट्रेसन पनि तपाईँको नहटोस् भन्न चाहेँ।
हजुर हजुर
अब तपाईँलाई मैले म्याराथनको कुरादेखि लिएर म्यादी प्रहरी हुँदै जागिरका कुराहरू गरियो, तपाईँले केही समय टिचिङ गर्नुभएको अनुभवहरू पनि बटुल्नु भएको छ, तर अघि भनिसक्नुभयो तपाईँ आफैमा पनि एजुकेसनको विद्यार्थी हुनुहुन्छ।
हजुर हजुर।
त्यो तपाईँको टिचिङ पेसा चाहिँ पेसा थियो या प्र्याक्टिकलका लागि जानुभएको थियो तपाईँ?
पेसा भन्दा पनि मैले प्र्याक्टिकलहरू चाहिँ गरिरहेको थिएँ।
ए हजुर
अनि त्यही हो होइन, पेसाको लागि चाहिँ धेरै चाहिँ मलाई चाहिँ आएको थियो, के अरे अपर्च्युनिटीहरू पनि थियो होइन, गाउँकै स्कुलमा पढाउने, गभर्मेन्ट स्कुलमै।
हजुर हजुर हजुर
तर पनि अनि प्राइभेट स्कुलले त अहिले पनि खोजिरहनु भएको छ, अहिले पनि आउनु पढाइदिनु धेरै भन्नुहुन्छ।
हजुर
तर पनि म चाहिँ अब अहिले नै सानोतिनो कुरामा अल्झियो भने, किनभने टिचिङ भनेको 10 to 4 PM त बस्नै पर्ने हुन्छ जसरी भए पनि होइन।
हजुर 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 हजुर
अब इन्ट्री हुनु पऱ्यो 9:30 भित्रमा, कहिले अब 9:45सम्ममा, अनि बेलुका 4 बजे।
हजुर हजुर
त्यो भएर फुल्ली टाइम नै त्यसरी अब मैले गर्न थालेँ भने भोलिको दिनमा होइन, अब कि त मैले अब आयोग भिडेर राम्रै तरिकाले गर्नु पऱ्यो होइन।
हजुर पऱ्यो,
अब त्यो अहिले त्यो के अरे कोटामा गएको त भोलि कुन दिन अब निस्कि भनेपछि निस्किनु पर्ने हुन्छ होइन।
पऱ्यो पऱ्यो,
अनि अर्को कुरा भनेको गभर्मेन्ट प्राइभेटमा त त्यति धेरै स्यालेरी पनि हुँदैन, दुःख धेरै हुन्छ।
हुँदैन।
त्यो भएको कारणले मैले चाहिँ अहिलेसम्म चाहिँ त्यसरी चाहिँ मैले टिचिङमा चाहिँ हात हालिहालेको छैन।
हजुर
किन भन्दाखेरि आफ्नै पढाइ पनि थियो नि त, मेरो पढाइ पनि थियो, अनि पढाइ पनि बिग्रिने भएको कारणले, किनभने कलेज त 11 बजेसम्म लाग्छ जसरी भए पनि होइन, अब कलेज पनि पढिरहेको छु।
हजुर हजुर
त्यो भएको कारणले गर्दाखेरि चाहिँ मैले टिचिङहरू त्यसरी चाहिँ गरेको चाहिँ छैन। जस प्र्याक्टिकल त गरेँ धेरै।
गरिराख्नु भएको छ।
हजुर
सबैभन्दा अब महत्त्वपूर्ण विषयतिर अलिकति आउँदैछु होइन, महत्त्वपूर्ण पनि छ र धेरै जसो जनताले, यो देशको धेरै जसो नागरिकले तपाईँलाई त्यही विषयहरूले चिनाएका थिए। मेयर साम्पाङज्यूको अभियानमा हिँडिराख्नु हुँदाखेरि उहाँले 4 नम्बरका जनप्रतिनिधिहरूको जुन एक किसिमको भनौँ न तपाईँहरूको वडामा परेका योजनाहरूको काम गरिरहनु हुँदाखेरि कहिले मेसिनको पछाडि तपाईँ कुदेको देखियो, कहिले तपाईँ योजना माग्न आउँदाखेरि मेयर साम्पाङको अफिसमा योजनाको माग गरेका फाइलहरू बोकेर आउँदै गरेको देखेका छन् आम नागरिकले।
हजुर
सबैभन्दा महत्त्वपूर्ण कुरा, मेयर साम्पाङज्यू जब बेलायत भ्रमणमा जानुभयो त्यति बेला तपाईँले एउटा फाइल बोकेर आउनु भएको थियो र तपाईँ उहाँको कार्यकक्षको बाहिर आएर रुनु भएको थियो, जुन चाहिँ तपाईँलाई त्यो भिडियोले सबैतिर तपाईँलाई अलिकति चर्चाको शिखरमा पनि पुऱ्यायो भन्दा गलत नहोला।
हजुर हजुर
तपाईँ रोइहाल्नुपर्ने त्यस्तो त्यो कारण के थियो, मलाई पनि उत्सुकता लागेको होइन, आम नागरिकले पनि सायद किन रोयो भन्ने प्रश्न पनि धेरै गरेका छन्, के थियो होला अस्मिताजी?
हजुर। सबैले त्यो भन्नुहुन्छ, तर म चाहिँ एकदम धेरै यस्तो हुँदो रहेछ, अब आफूले गरिरहेको कुरामा जसलाई हामीले ट्रस्ट गरेको छौँ होइन, अब जो आफ्नो लागि होइन आफ्नो पक्षमा खडा भएको एउटा सपोर्टर जस्तै हुनुहुन्थ्यो नि त। त्यो बेला त मेरो कुरा त मेयर साहबले गर्दा नै सुन्नुभएको हो नि त।
हजुर हजुर
अब मेयर साहबलाई मैले यति धेरै सम्झिरहेको थिएँ, किनभने त्यो टाइमिङहरूमा चाहिँ अब मैले यो विषयमा धेरै पनि बोलिसकेको छु होइन, त्यही भएर कति कुरा चाहिँ म पास्ट is past पनि भन्छु होइन। अब बितेको कुरा किन कोट्याइराख्नु, अब तैपनि पनि तपाईँले सोधिहाल्नुभयो, धेरैवटा मिडियामा मैले भनि पनि सकेको छु।
हजुर हजुर हो हो हो
जब चाहिँ बाटो चाहिँ एकातिर बनाउनु पर्ने अर्कोतिर खनिदिनु थाल्नु भएपछि चाहिँ मलाई धेरै नै गाह्रो भएको थियो होइन। म आफै गएँ, जाँदा पनि अब गाउँलेहरूले पनि म आफै मलाई नै अब सिधै होइन झम्टिनु आउनु पनि भयो, औँला ठडाउँदै कतिजना आउनुभयो होइन, कतिजना अब जेसिबी मालिक नै अब जबरजस्ती गरेर बोलिदिनु भयो होइन।
ए हजुर
प्रतिनिधिहरूलाई सोद्धा पनि कसैले चाहिँ पारदर्शिता दिनु भएन, कुरामा स्पष्टता थिएन, अब उहाँले गर्नुभएको कामहरूमा पनि पारदर्शिता थिएन, ढाँट्ने छल्ने होइन। अब के हो त, ल लिखित प्रुफ छ भने मलाई देखाउनु न त, अब लिखित एस्टिमेट छ भने खनौँ न त यतै पनि भन्दाखेरि चाहिँ छ भने नदेखाउनु भने कोसँग छ भनेर बुझ्दा पनि झुट बोलेको बोलेको गर्नुहुने। अनि धेरै कुराहरू भइरहँदाखेरि चाहिँ मलाई पनि एक प्रकारको स्ट्रेस नै भएको थियो। म त्यो कुराले गर्दाखेरि एक रात त म सुतेन पनि। अनि किनभने आफूलाई धेरै त्यो उयो हुँदो रहेछ क्या, अब एकतिर सोचिरहेको कुरा चाहिँ अब असफल भएको जस्तै पनि, अनि असफल नै त भएको नभनौँ, किनभने बाटो भनेको सबैतिर खन्नै पर्ने हो होइन, विकास भनेको सबैतिर हुनै पर्ने हो।
हो हजुर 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 हजुर
तर अब मलाई चाहिँ एक तरिकाले के लाग्यो भने करप्सन हुन्छ कि टाइपको चाहिँ एकदम भइरहेको थियो कि अब जति हुनुपर्ने नभएर, किनभने पहिल्यै पनि अब त्यस्तो त्यो उयोहरू भइरहेको होइन। अब मैले करप्सनै गरौँ भनेर त मसँग कुनै प्रमाण छैन यहाँनिर, तर पनि एक प्रकारको अब जति पनि सोसाइटीबाट चाहिँ त्यो खालके पहिल्यैदेखि चाहिँ अब कतिजनाको चाहिँ त्यो इमेजहरू पनि त्यस्तै थियो भन्ने खालके कुराहरू सुनेको कारणले अब यो कुरामा पनि यस्तै हुन्छ कि भन्ने कुराले चाहिँ मलाई एकदम सताएको थियो क्या।
हजुर
अब उता पनि विकास त भयो ठिकै छ होइन, तर मलाई चाहिँ केमा चाहिँ मलाई डाउट थियो भन्दा करप्सन हुन्छ भन्ने चाहिँ मलाई एकदम त्यो कुरा चाहिँ एकदम पिरोलेको थियो क्या।
हजुर ठिकै छ।
अनि त्यो भएको कारणले मेयर साहब मात्रै हुनुभएको भए पनि यो कुरा हुँदैन थियो, एकैचोटिमा सल्भ हुन्थ्यो भनेर मलाई एकदम धेरै त्यति बेला चाहिँ मेयर साहबको चाहिँ याद आएको थियो होइन। अब मेयर साहबले ल त्यता पनि खनोस् भनेर एकचोटि मात्रै कल गरिदिनु भएको भए त मैले नखनै नखन होइन, यो त यहाँकै लागि दिएको हो भन्ने त कुरा आउँदैन थियो।
हजुर हजुर
रुटमै नभए पनि मेयर साहबको एक बोलीले चाहिँ त्यहाँनिर खन्दा हुन्छ भनेर भन्नुभएको भए म ओके थिएँ क्या।
हजुर हजुर
अब लिखितम रुट नै नभएको भए तापनि अब कति कुरामा पारदर्शी पनि नहुनु, अब अध्यक्षज्यूले धरी मलाई झुट बोल्नु भएको थियो होइन, यो बेलामा चाहिँ बोल्नु भएछ।
ए हजुर
अनि कति समय त त्यो अब नगरपालिकामा पनि आउँदाखेरि कतिजनाले चाहिँ अब कुरा गाने गुने गाने गुने कता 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 अब त्यस्तो मैले सुनेँ क्या। अब कतिजना स्पष्टीकरण दिनु सक्नु भएन, अब सायद उहाँहरू आफै पनि कन्फ्युज हुनु भएर हो कि कतिजनाले अब उहाँहरूसँग सम्बन्धित व्यक्तिहरूले पनि राम्रो प्रतिक्रिया दिनु भएन।
हजुर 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 हजुर
अनि त्यो भएको कारणले चाहिँ एकदम आश लागेको चाहिँ हाम्रो मेयर साहब नै हुनुहुन्थ्यो। अनि त्यति बेला ठ्याक्क होइन सम्झिरहेको बेलामा चाहिँ सोधिदिनु भयो अनि आँसु त आइहाल्यो अलिअलि त होइन।
आँसु आइहाल्यो।
त्यो भएर चाहिँ रोएको हो होइन। अब कतिले चाहिँ अब भाइरल हुनु यताउता पनि भन्नुहुन्छ, तर त्यस्तो होइन। अब मान्छेको चाहिँ आफ्नो एउटा इमोसन हुन्छ होइन, जति बेला हामीलाई केले हाई गराउँछ केले लो गराउँछ त्यो एउटा इमोसन त हो नि होइन।
हो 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 हो
अब मैले सम्झिरहेको थिएँ त्यही कुरा, ठ्याक्क उहाँले त्यही कुराहरू सोधिदिनु भयो, के भन्न चाहनुहुन्छ भनेर सोध्नु साथ चाहिँ मलाई एकदम धेरै त्यहाँ मात्रै गएर म मिडियामा क्यामेरा मात्रै रोएको होइन, म घरैमा बसेर पनि कतिचोटि म रोएको छु क्या, त्यो मेयर साहबले गर्नुभएको त्यो उहाँको दुःखहरूलाई देखेर होइन, उहाँलाई सम्झेर त्यतिखेर म मेरो काममा मात्रै कन्फ्लिक्ट भयो त्यो भयो मेयर साहब आइदिएन भनेर रुदिनँ क्या।
देखेर।
अरू बेला पनि कति समय चाहिँ घरमा बसेर त्यो उहाँले हालेको स्ट्याटसहरू हेर्दै गर्दा उहाँको त्यो दुःखहरूलाई हेर्दा चाहिँ कति समय चाहिँ आँसु झरिहाल्दो रहेछ क्या। अब किनभने मैले अघि नै पनि भने राष्ट्रका गहनाहरू हो नि त उहाँहरू भनेको छ, अलिकति पेट्रोटिक टाइपकै हुनुहुन्छ नि त।
हजुर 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 हजुर
त्यो भएको कारणले उहाँहरू जस्तो मान्छेको त्यो दुःख अनि उहाँहरूले गरेको त्यो कामहरू देख्दा चाहिँ कति समय चाहिँ एकदम भावुक भएको छु म होइन।
हो हो हो
त्यति बेला त अब मिडियामा आएर रोएर चिन्नु भयो होइन, अरू बेला पनि घरतिरै पनि म चाहिँ अब कति समय चाहिँ त्यो आँसुहरू चाहिँ झर्दो रहेछ।
रहेछ। तपाईँले भावनाको कुरा गर्नुभयो, मानवीय संवेगहरू हुन्छन्, मान्छेमा प्रेम हुन्छ, डाहा, घृणा, ईर्ष्या लगायतका धेरै विषयहरू हुन्छन्।
हजुर हजुर
यो मानवीय संवेगको कुरा गरिरहँदाखेरि तपाईँ त युवा हुनुहुन्छ होइन, हेरिरहँदाखेरि तपाईँलाई धेरैजनाले मन पराउँछन् पनि होला।
हजुर।
तपाईँको जीवनमा प्रेमको प्रस्तावहरू चाहिँ कति आयो?
प्रेमको प्रस्तावहरू त धेरै नै आयो।
तपाईँ अहिले कसैलाई तपाईँले चाहिँ व्यक्तिगत रूपमा, यो हुन त निजी विषय हो,
अब होइन, यस्तो कुरा चाहिँ नखोलौँ होला होइन, नसोध्नु होला होइन।
र पनि प्रेमका प्रस्ताव चाहिँ धेरै आए?
प्रेमको प्रस्ताव त धेरै नै आयो, कति त बिहेको कुरा लिएर माग्नु नै पनि आउनुभएको छ होइन।
ए हजुर
मैले इग्नोर गर्दाखेरि अब रिसाउनु पनि भएको छ कति चाहिँ होइन। अब धेरैको प्रेमको मात्रै प्रस्ताव नभएर मलाई चाहिँ प्रेम प्रस्ताव राख्ने भन्दा पनि डाइरेक्ट माग्न आउँछ क्या प्रायः, कति चाहिँ बिहेकै कुरा लिएर आउँछ।
हजुर ए
किनभने अब प्रेम त अब एक किसिमको प्रेम पनि हुन्छ होइन, तर ममा चाहिँ सायद अब उहाँहरूले त्यो क्षमता देख्नु भएरै होला पहिल्यैदेखि मलाई त सानै उमेरदेखि त्यो बिहेको कुराहरू चाहिँ आउँथ्यो जे होस् होइन।
हो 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 हजुर
अनि डाइरेक्टली इन्डाइरेक्टली होइन, कहिले फ्यामिलीमै कहिले डाइरेक्ट होइन, बिहे गरौँ प्रेम गरौँ भनेर त त्यति धेरै आउनु त आउँथ्यो प्रेम गरौँ भनेर पनि, तर डाइरेक्ट कतिले चाहिँ होइन तपाईँ चाहिँ मेरो लागि पर्फेक्ट हुनुहुन्छ, बिहे गरौँ, डाइरेक्ट बिहे गरौँ भनेर चाहिँ कतिले भन्नुहुन्थ्यो। तर म आफैमा चाहिँ इमेच्योर नै छु जस्तो लाग्छ होइन, किनभने म आफ्नो खुट्टामा आफै उभिएको छैन।
हजुर
अब मान्छेलाई पनि प्रेम भनेपछि अब एकैचोटि बिहे भनेको त मलाई चाहिँ के लाग्छ भन्दाखेरि हाम्रो लाइफमा चाहिँ यो तिनवटा इभेन्ट चाहिँ सबैभन्दा इम्पोर्टेन्ट छ जस्तो लाग्छ क्या। त्यो चाहिँ के भन्दा एउटा भनेको जन्म, अर्को भनेको विवाह, अर्को भनेको चाहिँ मृत्यु हो क्या।
हजुर
यो तिनवटा कुरालाई चाहिँ मलाई चाहिँ एकदम धेरै इम्पोर्टेन्ट लाग्छ।
मृत्यु।
अनि जन्म र मृत्यु भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यो चाहिँ हाम्रो हातमा हुँदैन नि त।
हजुर।
जन्म र मृत्यु भनेको चाहिँ ईश्वरको हातमा हुन्छ होइन।
हो हो।
चाह्यो भने अब प्रेग्नेन्ट भएकैमा प्रेग्नेन्सीमै पनि अब के अरे प्रेग्नेन्सी पनि अब के अरे नजन्मिन पनि सक्छ नि त।
हजुर।
त्यो भनेको चाहिँ गडको हातमा हो होइन।
हजुर हजुर।
जन्म कहिले हुन्छ, मृत्यु कहिले हुन्छ, त्यो चाहिँ गडको हातमा छ।
हजुर हजुर।
अनि विवाह भनेको चाहिँ त्यो चाहिँ गडले चाहिँ हामीलाई दिनुभएको डिसिजन हो क्या, हामीले गर्नुपर्ने हुन त ईश्वरले छानिदियो चुनिदियो त भनिन्छ, अब भाग्यमा थियो यहाँ त्यहाँ भनिन्छ, त्यो पनि हो।
हो हो हो।
तर भाग्यमा भन्दा पनि विवाहको डिसिजन चाहिँ हामी आफैले लिने हो नि त, कहिले गर्ने के गर्ने। अहिलेको जमानामा अब पहिला पहिला पो भगाएर होइन, आमा बुवाले दिएपछि जानै पर्ने त्यस्तो थियो।
हजुर।
अब अहिले त केटा र केटीको मन मिल्नु पऱ्यो नि त, उसले उसलाई बुझ्नु पऱ्यो।
हजुर हजुर।
अनि जब उसले उसलाई बुझ्छ अनि मात्रै त हुने हो। अब विवाह भनेको फेरि यति ठुलो डिसिजन हो हाम्रो होइन, यति ठुलो डिसिजन हो।
हजुर हजुर।
मैले अघि नै भने लाइफमा 3 पार्ट्स चाहिँ इम्पोर्टेन्ट हुन्छ, जन्म मृत्यु भनेको गडको हातमा, विवाह भनेको त्यो अर्को डिसिजन भनेको चाहिँ हाम्रो हातमा हो नि त।
हजुर। हजुर हजुर।
त्यो भएको कारणले विवाह चाहिँ सोचेर बुझेर होइन, एकले अर्कालाई चिनेर गऱ्यो भने चाहिँ सबैभन्दा बेटर हुन्छ होला। अझ हामी छोरी मान्छे त कस्तो हुन्छ भन्दाखेरि अब हाम्रो लाइफ पार्टनर चाहिँ हामीले चाहिँ अब उसको भावनालाई, उसको मनोभावलाई हामीले बुझ्न सकेको छैनौँ, ऊ चाहिँ नराम्रो भयो भने अहिले कतिवटा के अरे भनाइहरू पनि छ नि होइन, अब राम्रोको हातमा परे रानी, नराम्रोको हातमा परे खरानी पनि भन्ने धेरै सुनिन्छ।
हजुर। हो हो। हजुर हजुर।
अनि अस्ति भर्खरै ममता काफ्लेको घटनाहरू पनि हामीले सुन्यौँ, आफ्नै श्रीमानको त भर भएन उसलाई होइन, मारेकै रहेछ नि त लास्टमा, अहिले प्रुभ भएरै आयो।
हो हो। हजुर। हजुर। हजुर हजुर।
त्यो भएर यो विवाह चाहिँ मलाई धेरै प्रस्तावहरू आइरहँदा चाहिँ मलाई कस्तो लाग्थ्यो भन्दाखेरि चाहिँ होइन, अब आउला होइन एक दिन त्यो अब सबैको भागमा छ भने आउला, तर पनि अब अहिले नै चाहिँ म बिहे गरौँ भन्दाखेरि म चाहिँ त्यो गरिहाल्ने हाम फालिहाल्ने मान्छे चाहिँ होइन क्या।
हजुर। हजुर।
अब यसको मतलब फेरि कतिले चाहिँ अब उसको लागि पर्फेक्ट आएन यहाँ त्यहाँ भन्नुहुन्छ। अनि कतिजनाले यो इन्टरभ्यू हेरिरहनु हुँदा कति उहाँहरूले पनि देख्नुहुन्छ होला, कतिजनाले चाहिँ यति धेरै माया गर्नुभएको थियो होइन त्यो समयमा, यति धेरै माया 2-3 वर्षसम्म मलाई फलो गर्दा पनि मैले चाहिँ उहाँहरूको त्यो प्रेमलाई चाहिँ मैले अस्वीकार पनि गरेको छु क्या।
हजुर। हजुर।
अनि सायद घरिघरि त मलाई लाग्छ उहाँहरूको त्यो मायाको पाप पनि लाग्छ होला जस्तो लाग्छ क्या एक तरिकाले चाहिँ होइन। अब उहाँले हुन त मायै गर्नुभएको हो, एउटा साँचो मनले माया गर्नुभएको, तर पनि सबैभन्दा ठुलो कुरा चाहिँ मन मिल्नु पऱ्यो क्या, माया मात्रै गरेर भएन होइन, कुरा मिल्नु पऱ्यो नि त, एकअर्काको विचार मिल्नु पऱ्यो।
हो। हजुर हजुर। हजुर।
जब विचार मिल्छ तब त हामीले जीवन कटाउन सक्ने हो नि त, मायाले मात्रै त संसार धाम्ने होइन होइन।
हजुर। होइन।
त्यो भएर अब ल त्यो भएको कारणले म चाहिँ विवाह गर्नुको लागि चाहिँ एकले अर्काको मन बुझ्नुपर्छ, अनि यो प्रेममा पनि त्यही हुनुपर्छ जस्तो लाग्छ क्या मलाई चाहिँ।
अब तपाईँले भनिहाल्नुभयो होइन, हामी लगभग लगभग अब केही समय मात्रै संवाद गर्नेछौँ, निकै समय भइसक्यो।
हजुर।
एकदमै तपाईँलाई बोरिङ त भएको छैन पक्कै पनि होइन। अब अन्तिममा तपाईँलाई म सोध्दैछु केही एक दुईवटा प्रश्न छन्, जस्तै तपाईँले भन्नुभयो जीवन जन्म मृत्यु र विवाहको कुरा जुन एकपटक हुन्छ, जीवनमा ती कुराहरू एकपटक मात्रै हुन्छ, त्यही भएर पनि महत्त्वपूर्ण छन्।
हजुर।
तपाईँ एकपटक जन्मिनुहुन्छ, एकपटक मर्नुहुन्छ, भलै त्यस पछाडि आध्यात्मिकताको हिसाबले धार्मिक विभिन्न कुराहरूको हिसाबले अर्को जन्म हुन्छ भन्छन्, त्यो हामीले देखिएको त छैन।
हजुर। हजुर। हजुर।
यो अत्यन्तै महत्त्वपूर्ण कुरा गर्नुभएको छ। अब तपाईँको अलिकति विवाह प्रेमको कुरा गर्दा विवाहको बारेमा पनि स्पष्ट गरिहाल्नुभयो, तपाईँलाई सोध्नै परेन।
हजुर।
तपाईँको आगामी आउने दिनका केही योजनाहरू चाहिँ अलिकति बताइदिन सक्नुहुन्छ, यस्तो छ भनेर के गर्न चाहनुहुन्छ अबको दिनहरूमा?
म चाहिँ अब यस्तो छ, त्यस्तो फुल्ली म प्लान गर्दिनँ होइन।
हजुर। हजुर हजुर।
अनि अब त्यस्तो पर्सनल कुरा त सानोतिनो त छ, मेरो आफ्नै लक्ष्य उद्देश्यहरू छ, तर त्यो कुरालाई चाहिँ मैले खुलाउन चाहिनँ।
हजुर हजुर। त्यो खुलाउनुहुन्न।
हजुर, त्यो चाहिँ मैले खुलाइनँ।
तपाईँ जीवनमा तपाईँलाई सबैभन्दा तपाईँको व्यक्तिगत जीवनमा सबैभन्दा दुःख लाग्ने कुरा केही छ?
हजुर। दुःख लाग्ने कुरा
कुनै कुराले दुःख दिएको, यो कुरामा चाहिँ म स्याड छु,
एकदमै छ त्यो त,
कुनै एउटा भन्न सक्नुहुन्छ?
त्यो छ धेरै कुरा होइन।
हजुर।
म चाहिँ
तपाईँले जुन कुराले सधैँभरि एकान्तमा एक्लो कोठामा हुँदाखेरि अत्यन्तै धेरै पिरोल्छ,
त्यो कुराहरू धेरै छ, यस्तो कुरा त धेरै नै छ, बरु नसोध्नु यो चाहिँ।
खुलाउनै मिलेन।
हजुर छ, धेरै नै छ। अब करेन्टली होइन, अब जति म बाहिर हाँसे पनि म भित्र एकदम रोएर हिँड्ने मान्छे हो होइन।
तपाईँ बाहिरदेखि हजुर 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 हजुर
अब त्यही भएर नै मैले यो कुराहरू खुलाउन सकिनँ, किनभने मैले अहिले बोल्दै गरेँ भने म रोइ नै हाल्छु, म त्यो कुराहरू भन्नै सक्दिनँ, यहाँ गला बसिसक्यो अहिले नै मलाई होइन।
हजुर हजुर। तपाईँ कतिको आध्यात्मिक हुनुहुन्छ?
त्यो भएर
तपाईँ कतिको आध्यात्मिक हुनुहुन्छ?
म त आध्यात्मिकता एकदमै आध्यात्मिक नै छु जस्तो लाग्छ। साइकोलोजीको कुराहरूदेखि लिएर होइन, गडमा आस्था राख्नु कुरादेखि लिएर हरेक कुरा म त एकदमै आध्यात्मिक नै छु मान्छे चाहिँ।
हजुर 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 हजुर। आध्यात्मिक हुनुहुन्छ।
हजुर।
त्यही भएर पनि तपाईँ हरेक काम गरिरहँदाखेरि पक्का सिरियसली काम गर्नुहुन्छ, किनभने आध्यात्मिक भनेको हरेक कुरामा आवश्यक छ, चाहे त्यो राजनीतिमा होस्, व्यक्तिगत जीवनमा होस् या पारिवारिक जीवनमा होस्।
हजुर, म चाहिँ एकदम सिरियसली। हजुर। हजुर।
तपाईँले मन पराउनु भएका स्वतन्त्र 3 नेताहरूमध्ये सबैभन्दा धेरै चाहिँ तपाईँलाई कुन नेता मनपर्छ? जस्तै हाम्रो स्वतन्त्र 3 नेताहरू नेपालमा हुनुहुन्छ, भले अरू पनि हुनुहुन्छ, त्यसमध्ये तपाईँले 1 2 3 नम्बर राख्नु पऱ्यो भने नम्बर 1मा कसलाई राख्नुहुन्छ?
हजुर। अहिले मैले चिनेको भनेको हाम्रै हर्क सर र बालेन सर मात्रै हो।
हर्क सर, बालेन सरलाई 2 नम्बर, अनि हाम्रो गोपाल हमाल पनि हुनुहुन्छ।
गोपाल हमालको बारेमा मैले त्यति धेरै डिटेल्स मलाई थाहा छैन होइन।
हजुर, धनगढी, उहाँलाई भनेपछि 3 नम्बर दिनुहुन्छ।
हजुर।
पार्टीका कुनै मनपर्ने नेताको नाम लिनु पर्यो भने?
पार्टीतिर त नजाउँ होला, किनभने मैले त्यति पार्टीको विषयमा मलाई त्यति थाहा छैन साँच्चै भनेको।
थाहा छैन।
हजुर।
कुनै नेताको नाम मनपर्ने नेताको नाम भन्नु पर्यो भने कसलाई चाहिँ भन्नुहुन्छ?
त्यस्तो छैन।
त्यस्तो छैन।
छैन।
अब अघि हामी बिचमा अलिकति रोकेको थियौँ, गीतको कुराहरू गऱ्यौँ हामीले, तपाईँसँग भएका धेरै आम जनताले नथाहा पाएको विषयहरू आज निकालिएको छ। तपाईँले आफैले भन्नुभयो, हेर्दाखेरि म बाहिर जति हाँस्छु भित्र धेरै पीडाहरू छन्, यो कुरा त जनताले पक्कै पनि थाहा थिएन होइन?
हजुर।
जाँदै जाँदै एउटा आम जति पनि तपाईँले देखिरहनु भएका आम श्रोताहरूको निम्ति सोचिसक्नुभयो होला सायदै, एउटा थोरै गीत गाइदिन सक्नुहुन्छ जाँदा जाँदै?
हुन्छ, म चाहिँ कोरेर प्रेम पत्र भन्ने गीत गाउँछु।
ल हुन्छ, तपाईँले एक दुई लाइन यसो।
अब मैले दिमागमा त्यही आयो। कोरेर प्रेम पत्र मायालुलाई दिन किन किन सकिन, राखेर मनभित्र मायालुलाई भन्न किन किन सकिन, तिम्रो मायामा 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 म त परे छायामा छायामा छायामा, तिम्रो मायामा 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 म त परे छायामा छायामा छायामा। यति नै ल।
ल, तपाईँले प्रेरणाको स्रोत आमा भन्नुभएको थियो, तपाईँ अहिले त धरानमा हुनुहुन्छ, आमा गाउँमा हुनुहुन्छ 4 नम्बरमा, के आजै त घर जानुहुन्न होला?
हजुर। आज चाहिँ जाँदिनँ। हजुर।
यो मिडियाको मार्फत यहाँदेखि थोरै आमालाई सम्झिन चाहनुहुँदा के म्यासेज छोड्नुहुन्छ आमालाई या भनौँ तपाईँको परिवारलाई?
मम्मीलाई म के भन्छु भन्दाखेरि मलाई चाहिँ जब यो फ्यामिलीको कुराहरू आयो कि, किनभने म एकदम सिरियस नै हुन्छु म चाहिँ होइन। अब म चाहिँ सानैदेखि फ्यामिलीको लागि केही गर्नुपर्छ होइन, जबदेखि मेरो कन्सेप्टमा आयो त्यो भएको कारणले पनि फ्यामिलीलाई चाहिँ म एकदमै मेरो फर्स्ट प्रायोरिटीमा राख्ने मान्छे हो होइन।
हजुर हजुर हजुर
कस्तो भयो होइन, मलाई चाहिँ यो फ्यामिली मम्मीलाई म के भन्न चाहन्छु भन्दाखेरि मम्मीले आज मलाई यो संसारमा जन्माउनु भयो, जन्माउनु भएर नि आज मलाई यत्रो हुर्काउनु भयो, बढाउनु भयो, त्यो भएको कारणले नै म अहिले यो ठाउँमा छु होइन।
हजुर हजुर हजुर
फर्स्ट प्रायोरिटी त मम्मी नै हो होइन।
हजुर
मम्मी नहुनु भएको भए म संसारमा पनि हुँदिनँ थिएँ, अनि यो कामहरू त झन् कहाँ कहाँ परिकल्पना पनि हुँदैन थियो। अनि अहिले जन्माउनु भयो, हुर्काउनु भयो, यत्रो बनाउनु भएर मलाई चाहिँ अब उहाँले सकेको शिक्षाहरू दिनुभयो होइन। हुनु त मलाई मम्मीले गर भनेर अराएर मैले यो काम गरेको भन्दा पनि म आफैले गर्नुपर्छ जस्तो मेरो मनभित्रदेखि लागेको कारणले चाहिँ मैले यो कुराहरूमा हात हालेँ। जे होस् मम्मीले चाहिँ गर्नुभएको मैले देखेको थिएँ, तर पनि मम्मीले चाहिँ मलाई पहिल्यैदेखि मेरो चासो चाहिँ थियो क्या अलिकति समाजसेवा गर्ने, अनि समाजसेवामा चाहिँ पहिल्यैदेखि एकदम मन जाने क्या, अब त्यो टाइपको चाहिँ थियो। अनि मम्मीले जुन किसिमले गर्दै गर्दाखेरि चाहिँ अब मिटिङहरू हुन्थ्यो नि त, कतिवटा मिटिङ त हाम्रै घरमा गर्नुभएको छ होइन, हाम्रो गाउँको त्यो अब अलिकति अग्रजहरू मिलेर गर्दै गरेको मिटिङमा बस्दा पनि मम्मीले चाहिँ अलिकति के भन्नुहुन्थ्यो भने तिमीहरू सानो मान्छेले चाहिँ यो सुन्ने कुरा होइन, काममा जाऊ भन्ने टाइपको हुनुहुन्थ्यो क्या मम्मी चाहिँ।
हजुर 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 हजुर
अनि तर पनि म आफूलाई इन्ट्रेस्ट लागेको कारणले चाहिँ लुकी लुकी पनि सुन्थेँ क्या, के गफ हुँदैछ। म चाहिँ सानैदेखि अलिकति क्युरियोसिटी टाइपको क्या, अलिकति बोल्ने होइन, अलिकति जाने टाइपको, अनि अलिकति डिबेट गर्ने टाइपको, लजिकल्ली टाइपको क्या, के भनेको होला त्यो।
हजुर हजुर हजुर
जब मेरो सेन्सले थाहा पाउँथ्यो म त्यो कुरालाई खोतलेको खोतलेकै गर्ने मान्छे हो। अनि मम्मीले मलाई खेदाउनु भए पनि होइन, म चाहिँ लुकी लुकी सुनिदिन्थेँ। अनि ए यस्तो पो हुँदै रहेछ, उस्तो पो रहेछ भनेर त्यो सानैदेखि जिज्ञासु पनि भएको कारणले गर्दा नै हो। अनि अहिले यो भएको चाहिँ होइन, धेरै धेरै धन्यवाद। अनि अहिले गाउँमा नै हुनुहुन्छ मम्मीहरू त, त्यहीँ धरान चारकै घरमा हुनुहुन्छ होइन।
हजुर हजुर
कामहरू धेरै छ अहिले पनि, अनि त्यही समाजको कामहरूले अब घरदेखि आउनु त टाढो हुन्छ नि त। अब के अरे एकैचोटि हाम्रो यो सामाजिक काममा होइन, सरकारी कुरा भनेको फेरि एक दिन आएर झट्टै सकिने होइन।
हजुर हजुर सकिँदैन।
अब घर जानु पऱ्यो भने होइन, आधी बाटो 2 घन्टा हिँडेर जानुपर्छ होइन। म गएँ भने 2 घन्टा 2.5 घन्टा नै लाग्छ होइन, अब उकालो छ बिसाउँदै जाँदा त।
हजुर
अनि आधी बाटोबाट चाहिँ गाडीहरू पनि पाइन्छ। अब गाडीहरू पाउँदाखेरि भाडा फेरि धेरै लिनुहुन्छ होइन, 300 400 त लिइहाल्नुहुन्छ।
हजुर
अनि त्यो पनि एक होरोमा त्यो दोहोरो जाँदा चाहिँ 600 700 800 नै लाग्छ, खाजा खानु पऱ्यो होइन। यसरी त अनि सामाजिक काम गरेर त कति समय त अब सकिँदैन नि त आफ्नै पकेट मनीले पनि। अनि मैले चाहिँ अहिले कतिवटा कुराहरूमा दोहोरी हिँड्दाखेरि चाहिँ त्यो भएर धेरै धाउनु पर्ने भएको कारणले पनि अहिले चाहिँ म दिदीको घरमा केही दिनको लागि चाहिँ बस्नुलाई झरेको छु।
हजुर हजुर
प्लस मेरो आफ्नो पर्सनल स्टडी भएको कारणले पनि मलाई अलिकति हेल्पफुल हुन्छ यहाँ बसेँ भने, त्यो कारणले पनि म चाहिँ अहिले दिदीसँग नै बसिरहेको छु यहाँ चाहिँ।
हजुर त्यो भन्न चाहनुहुन्छ।
मम्मीलाई चाहिँ म के भन्छु भन्दाखेरि धेरै सम्झेको छु होइन, मम्मीले गर्दा नै हो म यहाँनिर आइपुग्न सकेको होइन, यसरी गर्न सकेको।
हजुर
अब कामहरू छ धेरै कुरा होइन, अहिले जुन तरिकाले सघाउन नपाए तापनि घरमा होइन कतिवटा काम छ गर्नुपर्ने, मैले छोडेर आएको छु होइन, भोलिको दिनमा सघाउने छु होइन। अझै पनि म चाहिँ घरमा यो गरौँ त्यो गरौँ भनेर सानसानो जिम्मेवारीहरू उठाउँदै पनि आएको मान्छे हो।
हजुर
किनभने म करेन्टली 18 इयर्सको हुँदाखेरि मेरो नानाले बिहे गर्नुभएको, अनि त्यतिखेर अब घरको जेठोको एउटा भूमिका निर्वाह गर्दै मैले आइरहेको छु अहिले पनि होइन।
हजुर
अब पहिला पनि अब 18 वर्षमा त सानै हो, अब छोरा भए पनि छोरी भए पनि मैले चाहिँ कतिवटा काम चाहिँ छोराले गर्नुपर्ने जिम्मेवारीहरू गर्नुपर्ने, त्यो भारीहरू कति गरौँ गरौँ भारीहरू बोकेर होइन। अब जुन चाहिँ काम चाहिँ होइन छोरा र छोरीलाई कति समय त छुट्याइन्छ, हुनु त अब सके त जसले पनि गर्ने हो, तर हामी चाहिँ एउटा मैले चाहिँ बाध्यताले नै पनि गरेँ क्या। अब बाबाले गर्नुहुने, हामी त एउटा खेती गरेर आएको मान्छे हो होइन।
हजुर हजुर
अब हलो जोत्ने त मैले गरिनँ गर्नु त, तर बाबालाई त्यो हिलो आलीको काममा सघाउनेदेखि लिएर हरेक कुरामा हामीले चाहिँ सघाउँदै आएको। भाइ पनि अब भाइ त छ अहिले, त्यति बेला भाइ सानै छ, अहिले चाहिँ जस भाइ बढेर भाइले धेरै सपोर्ट गर्छ। त्यो भएको कारणले चाहिँ अहिले म सोसल वर्कहरूतिर लागेको कारणले चाहिँ अहिले चाहिँ यता आएर चाहिँ बसिरहेको छु। मम्मी बाबा, मम्मीलाई मात्रै होइन मेरो फ्यामिलीलाई नै धेरै सम्झेको छु।
त्यो भन्न चाहनुहुन्छ।
हजुर।
ल हस् अस्मिताजी, तपाईँको एकदमै धेरै समय मैले लिएँ, सोच्दै थिएँ 40 मिनट, झन्डै 1 घन्टा हुन लागेको छ। तपाईँलाई मैले केही निम्तो गरेको थिएँ, केही संवाद गरौँ भनेर, तपाईँले सहर्ष स्वीकारिदिनु भयो र तपाईँले यति लामो समय दिनुभएको छ।
हजुर।
तपाईँको आउँदो सामाजिक जीवन, तपाईँको व्यक्तिगत केही उद्देश्यहरू हुन्छन्, ती कुराहरू, तपाईँको राजनीतिक जीवन र तपाईँले सोच्नुभएको र तपाईँले राख्नुभएको हरेक उद्देश्यहरू पक्कै पनि पुरा हुँदै जाउन् भन्ने मेरो व्यक्तिगत तर्फबाट तपाईँलाई शुभकामना व्यक्त गर्दै, शुभकामना प्रकट गर्दै समय र संवादको निम्ति तपाईँलाई अत्यन्तै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु।
हजुर। हुन्छ, धन्यवाद।
समय र संवादको निम्ति तपाईँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, नमस्कार।
नमस्कार।
हुन्छ।